हेलो। ओके, ल मर्निङ क्लास मर्निङ। नमस्ते है सबैजना नमस्ते। ल ओके, मेरो आवाज सुनिराख्नु भएको छ तपाईँहरूले? ल ओके, सुनिरहेको छ है। ल ओके, मर्निङ मर्निङ है त। सो हामी सुरु गर्छौँ है। हामीले तपाईँहरू धेरैजना आइसक्नु भएको छ। हामीले हिजोको क्लासमा यो प्राइमेरी हेल्थ केयर भन्ने टपिक सुरु गराएको थियौँ, अर्थात् हामी यसलाई सर्ट फर्ममा पिएचसी पनि भन्छौँ होइन। सो यो प्राइमेरी हेल्थ केयरमा हामीले हिजो यसको हिस्ट्री है, हिजो हामीले पढेको यसको हिस्ट्री हो। सो हिस्ट्री पढेको, त्यसपछि हामीले अर्को के पढेको भन्दा यसको डेफिनेसन अर्थात् इन्ट्रोडक्सनको बारेमा हिजोको क्लासमा हामीले लेखाएको छौँ है त, इन्ट्रोडक्सन चाहिँ। सो आज चाहिँ हामी के पढ्छौँ भन्दा यसको प्रिन्सिपल छ। सो प्रिन्सिपल र एलिमेन्ट्सको बारेमा पढ्छौँ है त। सो प्रिन्सिपल अफ पिएचसी, यसको बारेमा सायद धेरैजनालाई थाहा भइसकेको छ। हिस्ट्री भनेको पिएचसी कहाँबाट आएको भन्दा अल्मा आटा डिक्लेरेसनबाट आएको भनेर तपाईँले थाहा पाउनुहुन्छ होइन त। अल्मा आटा डिक्लेरेसनबाट। यो अल्मा आटा डिक्लेरेसन कहिले भएको थियो भन्दा हामीले नाइन्टिन कति त 78मा भएको थियो भन्ने कुरा भयो। अल्मा आटा भनेको के हो भन्दा एउटा सिटीको नाम हो भनेर हामीले कुरा गरेका थियौँ। सो 1978मा चाहिँ जब यो अल्मा आटा डिक्लेरेसनबाट पिएचसीको कन्सेप्ट इमर्ज भयो, त्यसपछि चाहिँ विश्वका धेरै देशले यसलाई एडप्ट गर्दै गए होइन। कतिपय देशले चाहिँ यो पिएचसी एकदम कस्टली हुन्छ, एक्सपेन्सिभ हुन्छ भन्ने कुरा गरे, त्यो डिबेटको विषय थियो होइन। सो हामीले चाहिँ एडप्ट गराएको थियौँ। सो इन्ट्रोडक्सनको कुरा गर्दा पिएचसीको डेफिनेसन के हो भन्ने कुरा गऱ्यौँ, डेफिनेसनको कुरा लेख्यौँ होइन। So it is an essential health care होइन। So it is an first contact care, त्यसै गरी it is an के त हाम्रो बेसिक हेल्थ केयर भन्ने कुरा गऱ्यौँ। अब प्रिन्सिपल अफ पिएचसी भन्ने छ। यो प्रिन्सिपल अफ पिएचसीमा के के छ त भन्ने कुरा हामी पढ्छौँ। तपाईँलाई थाहा छ यो पिएचसीको प्रिन्सिपल कतिवटा छ, कतिवटा पढ्नु भएको छ यो पिएचसीको प्रिन्सिपल चाहिँ? जस्तै तपाईँले प्रिन्सिपल भन्ने बित्तिकै हामीले यो हेल्थ म्यानेजमेन्टको होइन, हेल्थ म्यानेजमेन्टको प्रिन्सिपल छ, हेल्थ म्यानेजमेन्टको प्रिन्सिपल छ। त्यसै गरी हाम्रो यो हेल्थ एजुकेसनको प्रिन्सिपल छ होइन। ओके, चारवटा, आठवटा प्रिन्सिपल, आठवटा प्रिन्सिपल कतिवटा पढ्नु भएको छ? हाम्रो पिएचसीको प्रिन्सिपल कतिवटा छ भन्दा केही साथीहरूको चारवटा, केही साथीहरूको पाँचवटा, केही साथीहरूको आठवटा। Which one is correct? अब आठवटा भन्ने साथीहरूले सायद यसको प्रिन्सिपल होइन, तपाईँहरूले एलिमेन्ट्स अर्थात् कम्पोनेन्ट भन्नुभयो है, आठवटा होइनतिर जाउँ। सो इनिसियल्ली जति बेला अल्मा आटा डिक्लेरेसन भएको थियो अर्थात् 1978मा चारवटा प्रिन्सिपल आएको थियो हेर्नुहोस् है। कति बेला अरे 1978मा जब अल्मा आटा डिक्लेरेसन भएको थियो त्यति बेला हामीसँग चारवटा प्रिन्सिपल थिए। त्यसपछि के भयो भन्दा पछि चाहिँ हाम्रो पछिल्लो समय एडेड गरेको प्रिन्सिपल सहित एउटा थपा छ। सो यो सहित गर्ने हो भने अहिले हामीसँग करेन्टली पाँचवटा प्रिन्सिपल छन् हेर्नुहोस् पिएचसीका है त। ल अब लेखौँ ती पाँचवटा प्रिन्सिपल के के हुन्। कहिलेकाहीँ सेकेन्ड पेपरमा सोध्छ explain the principle of PHC भनेर लेख्नै सोधिदिन्छ होइन। एमसिक्यूमा त सोधिराख्ने हो, तल दिएका मध्ये पिएचसीको प्रिन्सिपल कुन हो या होइन भनेर होइन। सो लेखौँ है त। पढ्नु भएको छ होला भन्ने लाग्यो। मैले इन्ट्रोडक्सनको पार्टमा त्यति धेरै फोकस गरिनँ किनभने हिजो हामीले पढेकै विषय हो। ल लेखौँ है त। यसको प्रिन्सिपल अफ पिएचसीमा प्रिन्सिपल अफ पिएचसीको प्रिन्सिपल कतिवटा छ भनेर आयो भने इनिसियल्ली प्रायोरिटी हाम्रो 5 दिने छैन भने 4 लगाउँदा हुन्छ है त।
छैन भने 4 लगाउँदा हुन्छ। अहिले पछिल्लो समयसहितको जोडिँदाखेरि हाम्रो प्रिन्सिपल कतिवटा छ त? 5वटा छ। हेर्नुहोस् है, यो के के हो भन्दाखेरि एक नम्बरमा लेखौँ इन्टरसेक्टरल कोअर्डिनेसन भन्ने छ है। यसलाई सम्झिनलाई अझ तपाईँले के सम्झिन सक्नुहुन्छ भने सम्झिनका लागि है त आइएसिइएफ है, प्लस टू साइन्स पढ्छ नि त्यसलाई आइएससी भन्छ नि होइन, आइएससी भन्न त त्यो यस्तो आइएससीवाला हो, आइएससी हो। अब यसरी सम्झिनको लागि आइएसिई होइन, आइएसिइएफ। अब आईबाट के हो भन्दा इन्टरसेक्टरल कोअर्डिनेसन हेर्नुहोस्, इन्टरसेक्टरल कोअर्डिनेसन, इन्टरसेक्टरल कोअर्डिनेसन भन्छौँ। अब यो भन्दा चाहिँ के हो भन्दा एक अर्का के अरे विभिन्न सेक्टरबिच हाम्रो कोअर्डिनेसन गर्ने भन्ने हो। हेल्थ सेक्टर एक्लै लागेर हाम्रा के त यो हेल्थ फर अल एचिभ हुनेवाला छैन भन्ने कुरा हो। That means इन्टरसेक्टरल कोअर्डिनेसन भन्दा चाहिँ सेम सेक्टरबिच हुने कोअर्डिनेसन हो कि डिफ्रेन्ट सेक्टरबिच हुने कोअर्डिनेसन हो भन्नु त? इन्टरसेक्टरल कोअर्डिनेसन भनेको सेम सेक्टरबिच हुने कोअर्डिनेसन हो कि डिफ्रेन्ट सेक्टरबिच? ओके, सेम सेक्टरबिच, डिफ्रेन्ट सेक्टरबिच। अब यो धेरै झुकिराख्नुहुन्छ हेर्नुहोस्, दुई कोअर्डिनेसन युजुअल्ली होइन धेरै टाइप्सको हुन्छ, intersectoral, intrasectoral, external, internal, vertical, horizontal होइन। सो यस्तो डिफ्रेन्ट टाइप्सको कोअर्डिनेसन हुन्छ। अब यो इन्टरसेक्टरल कोअर्डिनेसन भनेको चाहिँ कस्तो हो भन्दा सेम सेक्टरबिच हुने कोअर्डिनेसन हो कि डिफ्रेन्ट सेक्टरबिच भन्यो भने that means यसमा हामीले के लेख्नु पऱ्यो भने कोअर्डिनेसन विथ के त, यसले भनेको चाहिँ कोअर्डिनेसन विथ डिफ्रेन्ट सेक्टर। ल हेर्नुहोस्, कोअर्डिनेसन विथ के त डिफ्रेन्ट सेक्टर बिच हुने कोअर्डिनेसन हो। अब कसरी थाहा पाउने इक्जामको लागि यहाँ हेर्नुहोस् है, हामीले नबिर्सनका लागि है, अब जसले सेम सेक्टर भन्नुभयो, डिफ्रेन्ट सेक्टर भन्नुभयो, जो झुकिनुभयो उहाँले चाहिँ के गर्नुभयो भनेपछि यहाँ हेर्नुहोस् है, एलिमेन्ट बाँकी छ है, एलिमेन्ट बाँकी छ, हामी प्रिन्सिपल पढ्दैछौँ। इन्टरकास्ट भनेर सुन्नु भएको छ तपाईँहरूले? इन्टरकास्ट म्यारिज भन्छौँ नि हामी होइन, इन्टरकास्ट विवाह। हेर्नु न, इन्टरकास्ट भने त डिफ्रेन्ट कास्ट बिच हुने विवाह हो नि त होइन। इन्टरकास्ट भन्ने बित्तिकै डिफ्रेन्ट कास्ट हो कि। सो इन्टरसेक्टर भन्यो भने डिफ्रेन्ट सेक्टर बिच, जस्तो कि अब यसमा के के सेक्टर आउँछ भन्यो भने जस्तै इक्जाम्पलको लागि के के हुनसक्छ भन्दा कोअर्डिनेसन विथ डिफ्रेन्ट सेक्टर भनेको छ इक्जाम्पलमा। स्वास्थ्य एक्लैले हुँदैन, जस्तो कि हामीले उत्पादन गरेको खानेकुरा खानुपर्छ, कृषि सेक्टरले पेस्टिसाइड राखेको खानेकुरा उत्पादन गर्दाखेरि त मान्छेको ह्युमन हेल्थमा त असर गर्छ नि त। त्यसैले हामीले केसँग समन्वय गर्नु पऱ्यो भने कोअर्डिनेसन विथ जस्तै एग्रिकल्चर सेक्टर होइन, एग्रिकल्चर सेक्टरसँग। अनि हाम्रो स्वास्थ्य शिक्षा दिने भन्छौँ, स्वास्थ्य शिक्षा दिने भने त स्वास्थ्यको मान्छेले मात्रै दिएर हुँदैन होइन, त्यतिले मात्रै पुग्दैन। अब अरू को मान्छे थप्न सकिन्छ भने शिक्षाको सेक्टरको मान्छे होइन, एजुकेसन सेक्टरको मान्छेसँग, एजुकेसन सेक्टरसँग। सो यिनी सेक्टरसँग हामीले के गर्न सक्छौँ भने चाहिँ कोअर्डिनेसन गर्न सक्छौँ भन्ने हो। सिङ्गल हेल्थ सेक्टरले मात्रै त्यो हेल्थ फर अल भन्ने गोल एचिभ हुनेवाला छैन भनेर एउटा भनिदिएको थियो कि इन्टरसेक्टर कोअर्डिनेसन गर भनेर। सेकेन्ड प्रिन्सिपलले के भनेको छ भन्दा अप्रोप्रिएट टेक्नोलोजी भनेको छ, हेर्नुहोस् है, APPROPRIATE, appropriate technology. यहाँ हेर्नुहोस्, यो भनेको के हो भन्ने होला, हाम्रो हिजो पिएचसीको डेफिनेसनमा पनि आएको थियो अप्रोप्रिएट टेक्नोलोजी होइन। अप्रोप्रिएट टेक्नोलोजी भनेको कल्चरल्ली, सोसियल्ली, इकोनोमिकल्ली अफोर्डेबल हुनु पऱ्यो र त्यहाँ एक्सेप्टेबल हुनु पऱ्यो। त्यस्तो टेक्नोलोजीलाई हामी के भन्छौँ भन्दाखेरि अप्रोप्रिएट टेक्नोलोजी भन्छौँ। Those technology which are के त होइन, those technology which are हेर्नुहोस् है, यहाँ म के लेख्दैछु, कल्चरल्ली त्यहाँको सोसाइटीले है, त्यहाँको कल्चरले, त्यहाँको समाजले है, र culturally, socially, even economically acceptable हुनु पऱ्यो भन्ने हो। त्यस्तो टेक्नोलोजी हामी के भन्छौँ त अप्रोप्रिएट टेक्नोलोजी भनेर भन्छौँ। तपाईँले लेख्नुपर्ने हुन्छ सेकेन्ड पेपरमा, जो की टर्मको बारेमा बुझ्नु भने सजिलो हुन्छ। इन्टरसेक्टरल कोअर्डिनेसन भने त डिफ्रेन्ट सेक्टर बिच कोअर्डिनेसन गर्ने रहेछ। अब कोअर्डिनेसन भनेको के हो, हामी म्यानेजमेन्टमा पढिरहेको हुन्छौँ होइन। सो डिफ्रेन्ट कामहरूलाई अथवा डिफ्रेन्ट डिपार्टमेन्टहरूलाई लिङ्केज गर्ने, सिङ्केज गर्ने होइन, सो सिन्क्रोनाइज गर्ने भने कोअर्डिनेसन हो। इन्टरसेक्टरल कोअर्डिनेसन भने डिफ्रेन्ट सेक्टर बिच हुने कोअर्डिनेसन हो भने सेम सेक्टर बिच हुने कोअर्डिनेसनलाई के भन्छ थाहा छ? डिफ्रेन्ट सेक्टर बिच हुने कोअर्डिनेसनलाई हामी इन्टरसेक्टरल कोअर्डिनेसन भन्छौँ भने सेम सेक्टर बिच हुने कोअर्डिनेसनलाई के भन्छौँ ल भन्नुहोस् त? सेम सेक्टर बिच। Very good. अब इन्टरको उल्टो भने इन्ट्रा है, इन्ट्रा कोअर्डिनेसन भने चाहिँ के हो त? सेम सेक्टर बिच हुने कोअर्डिनेसन हो। ल, अनि अप्रोप्रिएट टेक्नोलोजी भने त्यस्तो टेक्नोलोजी, त्यो टेक्नोलोजी भनेको ठुलो उपकरण मात्रै होइन, औषधि होइन, सो कुनै पनि इक्विपमेन्ट, ती सबै कुराहरू परे यसमा। ती टेक्नोलोजीहरू जुन चाहिँ हाम्रो कल्चरले होइन, संस्कृतिले अनि सोसियल्ली इकोनोमिकल्ली एक्सेप्टेबल हुन्छ, त्यसलाई हामी के भन्छौँ भन्यो भने अप्रोप्रिएट टेक्नोलोजी भन्छौँ है। सो हाम्रो सोसाइटीले चाहिँ त्यसलाई एडप्ट गर्नु पऱ्यो क्या, इकोनोमिकल्ली खरिद गर्न सक्ने हुनु पऱ्यो, अफोर्डेबल हुनु पऱ्यो होइन। एकदम एक्सपेन्सिभ टेक्नोलोजी भयो भने त्यो हाम्रो लागि अप्रोप्रिएट टेक्नोलोजी होइन, त्यो जसले खरिद गर्न सक्छ उसका लागि मात्रै अप्रोप्रिएट टेक्नोलोजी हो भन्ने कुरा हो है। सो यस्तो टेक्नोलोजी ल्याऊ भनेको छ पिएचसी हेल्थ फर अल 2000सम्म एचिभ गर्ने हो भने। अब अर्को प्रिन्सिपलमा के भनेको छ भने दुईवटा प्रिन्सिपल भयो, म अर्को सेकेन्ड थर्ड प्रिन्सिपलमा जान्छु। 3 नम्बरको प्रिन्सिपल लेखौँ, community participation. Community participation, community participation भनेको समुदायको सहभागिता गराउने भने हो। यो सबैभन्दा इम्पोर्टेन्ट प्रिन्सिपल यही नै हेर्नुहोस् है। कहिले काहीँ सोध्छ मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल कुन हो भन्यो भने यही नै हो। हुन त यी सबै आफैमा एकदमै इम्पोर्टेन्ट छन्, तर यिनीहरूमध्ये पनि सबैभन्दा बढी इम्पोर्टेन्ट कसलाई मानिन्छ भने कम्युनिटी पार्टिसिपेसनलाई, most important principle of PHC। कहिलेकाहीँ इक्जाममा एमसिक्यूमा सोध्ने गर्छ है, ख्याल गर्नु होला, most important principle of PHC। यहाँ के के कुरामा समुदायलाई सहभागी गराउने भनेपछि कुनै पनि प्रोग्रामको, कुनै पनि एक्टिभिटिजको प्लानिङ गर्दाखेरि होस्, त्यसको इम्प्लिमेन्टेसन गर्दाखेरि होस्, त्यसको इभ्यालुएसन गर्दाखेरि होस्, हामीले समुदायको मान्छेलाई सहभागी गराउनु पर्ने भने हो है। That is involvement of community people है, इन्भल्भमेन्ट अफ कम्युनिटी पिपुल। यो भन्दा के हो भन्दाखेरि involvement of community people, involvement of community people in के के कुरामा भन्यो भने इन प्लानिङ, कुनै पनि कार्यक्रमको प्लानिङ गर्दाखेरि होस्, त्यसलाई कार्यान्वयन गर्दाखेरि होस्, हामीले इनिसियल फेजदेखि नै र कुनै पनि कार्यक्रमको अन्तिममा गरिने इभ्यालुएसनसम्म समुदायका मान्छेहरूलाई सहभागी गराउने भने ताकि उनीहरूलाई पनि थाहा होस्, ओहो हाम्रो ठाउँमा यो कार्यक्रम रहेछ भन्ने कुरा है। अझ हामी यसलाई सर्ट फर्ममा के भनिदिन्छौँ त? पिआइईमा कम्युनिटी पिपुलको सहभागिता गराउने भन्छौँ। PIE that is planning, implementation र इभ्यालुएसनमा है। Involvement of community people in planning, implementation and evaluation of different program है, different program and activities, program and activities, विभिन्न कामहरूमा हो, विभिन्न क्रियाकलापहरूमा, विभिन्न कार्यक्रमहरूमा त्यसको प्लानिङ गर्दाखेरि होस्, त्यसको इम्प्लिमेन्टेसन गर्दाखेरि होस् र त्यसको मूल्याङ्कन गर्दाखेरि होस्, समुदायका मान्छेहरूलाई, कम्युनिटी पिपुललाई के गर्ने रे? इन्भल्भमेन्ट गराउनु भने चाहिँ कम्युनिटी पार्टिसिपेसन हो भने हो। यो पिएचसीको सबैभन्दा इम्पोर्टेन्ट प्रिन्सिपल हो, that is most important principle of PHC। सायद यति कुरा बुझ्नुहुन्छ तपाईँहरूले है। Fourth number principle के हो भन्दा चौथो number principle equitable distribution, equitable distribution है, इक्विटेबल डिस्ट्रिब्युसन। अब यहाँबाट यसलाई कसरी बुझ्नु पर्यो भने सायद तपाईँले यो हेल्थ म्यानेजमेन्टमा दुईवटा टर्म आउँछ क्या, एउटा इफिसियन्सी भन्ने हुन्छ, अर्को इक्विटी भन्ने हुन्छ, के अरे सरी, एउटा इक्वेल भन्ने हुन्छ, अर्को इक्विटी भन्ने हुन्छ। इक्वेल र इक्विटी है, इक्विटेबल, इक्विटेबल, यो इक्विटेबल भने यो इक्विटी हो कि, इक्वेल भने चाहिँ सबैलाई बराबर वितरण गर भने सेमनेसको कुरा हो है। इक्वेल भने चाहिँ है, नामैमा इक्वेल छ नि त, इक्वेल भनेको सबलाई बराबर, कसैलाई भेदभाव नगर्ने भने हो है। इक्विटी भने चाहिँ के हो भन्यो भने यो भनेको फेयरनेस हो क्या, त्यो सेमनेस हो भने यो चाहिँ फेयरनेस हो है, अर्थात् बेस्ड अन निड, है। इक्विटी कसरी केमा के को आधारमा हुन्छ भने बेस्ड अन निड, कसलाई कति आवश्यकता छ त्यसरी हामीले के त रिसोर्सको डिस्ट्रिब्युसन गर्छौँ भनेर। अब यो प्रिन्सिपलमा के भनेको छ भने नि इक्विटी हो कि इक्वेल हो ल भन्नु त, यो प्रिन्सिपलले भन्न खोजेको इक्वेल डिस्ट्रिब्युसन गर्ने भनेको कि इक्विटेबल डिस्ट्रिब्युसन गर्ने भनेको कुन चाहिँ हो? इक्विटीको आधारमा हो कि इक्वेलको आधारमा? यो प्रिन्सिपल इक्विटेबल डिस्ट्रिब्युसन भनेको छ, तपाईँ इक्वेल होला कि इक्विटी होला? भेरी गुड, इक्विटी हो, इक्विटी है। कहिलेकाहीँ प्रिन्सिपल कुन होइन भन्छ, अप्सनमा इक्विटी मात्रै राखिदिएको हुन्छ क्या, अनि त्यति बेला तपाईँ झुकिनु भने इक्विटीको आधारमा पिएचसीको प्रिन्सिपल हो है। इक्विटी भनेको चाहिँ के हो भने अब यसमा लेखौँ है त, यसमा के लेखौँ भन्दा distribution of any resource. Resource भन्ने बित्तिकै के के आउँछ दिमागमा भन्नु त? रिसोर्समा के के कुरा सम्झिनुहुन्छ? रिसोर्स भन्ने बित्तिकै के के कुरा होला? Distribution of resource. ल रिसोर्स भन्ने बित्तिकै के के सम्झिनुहुन्छ ल भन्नुहोस् त? खै त रिसोर्स भन्ने के के हो? हाम्रो स्रोत साधन के केलाई भन्ने हामीले? Distribution of resource, okay, 3M, very good, 3M। है 3M भनेको के हो भन्दा रिसोर्स भन्ने बित्तिकै तिनवटा एम। त्यो तिनवटा एम भनेको के हो भन्दा मान्छेको डिस्ट्रिब्युसन हुनसक्छ, कर्मचारीको डिस्ट्रिब्युसन हुनसक्छ, बजेटको डिस्ट्रिब्युसन हुनसक्छ, मनी र कुनै पनि औषधि उपकरणको डिस्ट्रिब्युसन हुनसक्छ, जसलाई हामी के भन्छौँ त मटेरियल। है म्यान, मनी एन्ड मटेरियल। है distribution of resources on the basis of के त, अन the basis of के त, बेसिस अफ निड, आवश्यकताका आधारमा हामीले रिसोर्सको डिस्ट्रिब्युसन गर्ने भन्छ, equitable distribution on the basis of need, चाहे त्यो म्यान होस्, मनी होस् अर्थात् मटेरियल होस्। है इक्जाम्पलमा जस्तै, इक्जाम्पलमा के गर्ने भनेपछि हामीले स्वास्थ्य सेवामा कुनै पनि कुराको डिस्ट्रिब्युसन गर्दाखेरि होस्, अर्बान ओरिएन्टेड रिच पिपुललाई मात्रै हुने गरी होइन कि गाउँघरसम्म रुरल एरियासम्म पुग्ने गरी र गरिब मान्छेहरूसम्म पाउने गरी हामीले के त सर्भिस डेलिभर गर्नुपर्छ भन्ने हो। सो यसको इक्जाम्पलमा लेखौँ फ्रम के त डिस्ट्रिब्युसन कसरी हुनुपर्छ भन्यो भने from urban to rural, है सहरी क्षेत्रदेखि ग्रामीण क्षेत्रसम्म, फ्रम धनीदेखि गरिबसम्म, from rich to poor, rich to poor. So यसरी चाहिँ हामीले रिसोर्सको डिस्ट्रिब्युसन गर्ने भन्छ। हाम्रा चारवटा प्रिन्सिपल इनिसियली हाम्रो जुन अल्माटा डिक्लेरेसन भएको थियो 1978मा, त्यति बेला यो प्रिन्सिपल हामीले एडप्ट गऱ्यौँ भने, अर्थात् यो प्रिन्सिपललाई हामीले ध्यानमा राखेर काम गऱ्यौँ भने हाम्रो health for all by 20 के अरे 2000 एचिभ हुनसक्छ भनेर भनिएको थियो। है कसरी गर्न सकिन्छ त भन्ने कुरा हो क्या प्रिन्सिपल, त्यसलाई फुलफिल गर्नलाई अर्थात् हाम्रा आठवटा इलिमेन्टलाई होइन कसरी अचिभ गर्न सकिन्छ त भन्ने कुराका लागि चाहिँ यो प्रिन्सिपल तयार पारिएको थियो। फर्स्टमा हामीले इन्टरसेक्टरल कोअर्डिनेसनका कुरा गऱ्यौँ, that is coordination with different sector like agriculture, education होइन। अनि त्यसै गरी हामीले अर्कोमा यो अप्रोप्रिएट टेक्नोलोजीको कुरा गऱ्यौँ, त्यस्तो टेक्नोलोजी जुन चाहिँ कल्चरल्ली, सोसियल्ली, इकोनोमिकली अफोर्डेबल र एक्सेप्टेबल हुन्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि कम्युनिटी पार्टिसिपेसन सबैभन्दा इम्पोर्टेन्ट प्रिन्सिपल हो पिएससीको भन्यौँ। यो चाहिँ के हो भन्दा कम्युनिटी पिपुललाई कुनै पनि पिआइईमा तिनवटा कुरा, पिआइई प्लानिङ, इम्प्लिमेन्टेसन र इभ्यालुएसनमा के गराउने भन्यौँ, इन्भल्भमेन्ट गराउने भन्यौँ, उनीहरूलाई सहभागी गराउने भन्यौँ। त्यसपछि इक्विटेबल डिस्ट्रिब्युसन भनेको कुनै पनि रिसोर्सको डिस्ट्रिब्युसन निड बेसिसमा गरिन्छ भन्ने कुरा गऱ्यौँ। सो बेस्ड अन के त need, on the basis of need, आवश्यकताका आधारमा होला। सहरमा पपुलेसन धेरै हुन्छ, पपुलेसन डेन्सिटी बढी हुन्छ, त्यहाँ रिसोर्सको आवश्यकता अलिक बढी पर्ला। यसको मतलब यो होइन कि ग्रामीण क्षेत्रमा रिसोर्स नै नचाहिने भन्ने चाहिँ होइन। सो म्यान मनी मटेरियलको रिसोर्स डिस्ट्रिब्युसन ग्रामीण क्षेत्रसम्म पुग्नुपर्छ, धनीदेखि गरिबसम्म पुग्नुपर्छ भन्ने कुरा हो यो। हेर्नुहोस्, अहिले पछिल्लो समय एड गरिएको लेख्नुभयो यो अर्कोमा है। अर्को पाँचौँ नम्बरको प्रिन्सिपल के छ भन्दा पाँचौँ नम्बरको प्रिन्सिपल अहिले पछिल्लो समय थपिएको 5 नम्बरमा लेखौँ। So focus on preventive care, preventive and promotive care, and promotive care, promotive care rather than curative, rather than curative. है focus on preventive and promotive care rather than curative. हामीले बच्चैदेखि पढाएको हुन्छौँ, सो होइन त, prevention is better than cure भन्ने हो, त्यही प्रिन्सिपललाई फेरि यसले भन्न खोजेको के हो भने सामान्यतया prevention is better than cure, better than cure भन्न खोजेको। हुन त क्युरेटिभ पार्ट पनि चाहिन्छ, नचाहिने भन्ने होइन, तर बेटर कुन हुन्छ होइन, सबैभन्दा मोस्ट फोकस गर्नुपर्ने एरिया कुन हो भने नि प्रिभेन्टिभ प्रमोटिभ। हाम्रा हेल्थ सर्भिसमा विभिन्न सर्भिस हुन्छन्, प्रिभेन्टिभ सर्भिस हुन्छ, प्रमोटिभ सर्भिस हुन्छ, क्युरेटिभ हुन्छ, रिहेबिलिटेटिभ हुन्छ। अहिले पछिल्लो समय थपिएको नयाँ होइन, सो प्यालिएटिभ। सो यिनीहरूमध्ये सबैभन्दा इम्पोर्टेन्ट र हामीले फोकस गर्ने एरिया कुन हो भन्दाखेरि प्रिभेन्टिभ र प्रमोटिभ हो, अर्थात् रोग लाग्न नदिनु नै, अस्पताल जानुभन्दा पहिले गरिने केयर नै होइन। सो त्यसले गर्दा के हुन्छ भने नै ओभरअल इकोनोमिक बर्डन कम हुन्छ होइन, फाइनेन्सियल हार्डसिप आउनबाट बचाउँछ। स्वास्थ्य अस्पतालमा गइसकेपछि हुन सक्ने जुन जो एउटा डिस्ट्रेस हुन्छ, स्ट्रेस हुन्छ, डिप्रेसन हुन्छ होइन, सो त्यो घटाउन सहयोग गर्छ। त्यसैले हाम्रो कुन एरियामा फोकस गर्ने भन्दाखेरि प्रिभेन्सन र प्रमोसनमा फोकस गर्ने। भन्नुको मतलब इम्युनाइजेसनका सेवाहरू ल्याऊ भनेको खोप सेवाहरू ल्याउने होइन, अनि इन्भाइरोमेन्टल सेनिटेसनका कुराहरूमा ध्यान दिने होइन, कन्ट्रासेप्टिकका कुराहरू भए अनि न्युट्रिसनका कुराहरू भए, यो कुरामा हामीले बढी जोड दियौँ भने हाम्रो प्रिभेन्टिभ र प्रमोटिभ पार्ट अलिक बढी फोकस हुन्छ भन्ने कुरा हो। अस्पतालको एक्सपान्सन गरेर मात्रै हुँदैन भन्ने हो। हिजो हामीसँग थोरै अस्पताल थिए, लाइन उस्तै थियो। आज हामीसँग अस्पतालको सङ्ख्या बढिरहेछ, शय्या बढिरहेछ, तर लाइन उस्तै छ। भनेपछि हामीले क्युरेटिभ पार्टमा मात्रै फोकस गरेर हाम्रो यो हेल्थ फर अल अर्थात् सबैले स्वास्थ्य सेवा पाउने कुराहरू, युनिभर्सल हेल्थ कभरेजका कुराहरू अचिभ हुन सक्दैनन् भन्ने कुरा हो। यसलाई चाहिँ अलिक बढी ध्यानमा राख्नु पऱ्यो भन्ने कुरा चाहिँ गराएको छ। So this is the last principle of PHC. ए कुरो बुझ्नुहुन्छ? जस्तै एउटा क्वेसन हेरौँ है त, एउटा क्वेसन हेरौँ पिएचसीको प्रिन्सिपलबाट कतिजनाले बुझ्नुभयो? All of the followings are, all of the followings are principle of PHC except option number A equity, option number B multi-sector coordination, option number C, community participation, option number D health education. Which one is correct? Okay, option number B, option D, option B. खै त यति धेरैजना हुनुहुन्छ तपाईँहरूको, अरू के अल्छी हो कि सुतिराख्नु भएको छ तपाईँहरू? है लेख्दै जानुहोस् है, तपाईँहरूले छुट्टै पाउने नोट चाहिँ होइन, अहिले लेख्नु भएन अब रेकर्डिङ हेरेर लेख्ने अवस्था बाहेक अरू रहँदैन। त्यसैले सकेसम्म के गर्नुहोस् भन्दाखेरि लेख्दै जानुहोस्। निन्द्रामा हुनुहुन्छ भने उठ्नुहोस्। अप्सन बी र डी, धेरैले बी र डी भनिराख्नु भएको छ। एकपटक भन्नुभयो भने पुग्छ है, धेरै पटक भनिराख्नु पर्दैन। ल धेरैको एन्सर बी र डी आएको छ, लगभग 50-50% जस्तो देखिन्छ बी र डी आउनेको। अब which one is correct भन्दाखेरि यहाँ हेरौँ है त, सबै प्रिन्सिपल हुन् तर कुन होइन भनेको छ होइन। अब ए भन्नु भएन, ए मैले अलिकति त्यो एक्सप्लेन गर्दा क्लियरली भनिदिएको हुनाले सायद एमा कन्फ्युजन आएन। इक्विटेबल डिस्ट्रिब्युसन भनेको छ, कहिलेकाहीँ इक्विटी भनेर मात्रै राख्छ होइन, यो हो। अनि मल्टी सेक्टर कोअर्डिनेसन भनेको छ, अब धेरैलाई कन्फ्युजन यसमा छ। कम्युनिटी पार्टिसिपेसन जस्ताको तस्तै थियो, ए र सी त हो होइन। भनेपछि अब कन्फ्युजन कसको रह्यो, बी र डीमा रह्यो, यो हो कि होइन भन्ने कुरा रह्यो। यहाँ हेर्नु है, मल्टी सेक्टर कोअर्डिनेसन भनेको छ, कोअर्डिनेसन विथ मल्टिपल सेक्टर के, स्वास्थ्य सेक्टर बाहेक अन्य सेक्टर पनि कोअर्डिनेसन गर्ने भने अब यसको मिनिङ चाहिँ होइन। त्यो सिङ्गल सेक्टर भनेको भए हेल्थ सेक्टर मात्रै हुन सक्थ्यो क्या। अब मल्टी सेक्टर भनेपछि कुन कुन सेक्टर आउँछ भने नि एग्रिकल्चर आउला, न्युट्रिसनका सेक्टरहरू आउलान् होइन, त्यसपछि एजुकेसनका सेक्टर आउलान् होइन। सो जति पनि हाम्रा अरू सेक्टरहरू छन् कोअर्डिनेसनका लागि रेस्पोन्सिबल निकायहरू, तिनीहरूसँग कोअर्डिनेसन गर्ने भनेर। सो मल्टी सेक्टर कोअर्डिनेसन त हो नि, हेल्थ एजुकेसन चाहिँ होइन क्या। सो अप्सन नम्बर डी भने यसको करेक्ट एन्सर हो है। यो चाहिँ हाम्रो एलिमेन्ट हो, पिएचसीको एलिमेन्ट हो हेल्थ एजुकेसन, सही हो।
देख्नुभयो? तपाईँले पढे जस्तै आउँछ भन्ने छ त? छैन नि त, होइन? थोरै लजिक लाउनु पऱ्यो क्या, लजिक कुरो बुझ्नुभयो नि, लजिक लाउनु पऱ्यो। के छ यसमा कन्फ्युजन छ कसैलाई? कहाँ हुन्छ सर यस्तो हुँदैन भन्ने छ कि कसैलाई? फेरि छ भने भनौँ है त। ए ल छ, क्लियर छ अरे, ल ओके गुड। अर्कोमा जाउँ है त। अब हामी प्रिन्सिपल नै हो, लेख्न सकिन्छ। सेकेन्ड पेपरमा के सोधिन्छ भने define PHC explain its principle भनेर सोधिन्छ। जस्तो सेकेन्ड पेपरमा के सोधिन्छ भन्दा हेर्नुहोस् है, define PHC explain its principle, explain its principle भनेर प्रिन्सिपल लेख मात्रै भनेन, त्यसको वर्णन गर भने। जस्तै यसमा 2 + 3 5 मार्क्समा यसरी सोधिदिन सक्छ। Define PHC primary health care भनेको के हो र यसका प्रिन्सिपलको बारेमा लेख भनेर। पिएचसी युजुअल्ली अयब अनमी इभन स्टाफ नर्सको लागि इम्पोर्टेन्ट प्रश्न हो है, एकदमै इम्पोर्टेन्ट प्रिन्सिपल पिएचसीको टपिक चाहिँ। अगाडिको स्लाइड देखाउनु न। फाइभ नम्बरको के भनेको छ? Focus on preventive and promotive care हो। उपचारमा भन्दा क्युरेटिभमा भन्दा कहाँ फोकस गर भन्यो? रोग लाग्न नदिने कुरामा, प्रिभेन्सनको पार्टमा हो। कसलाई रहर हुन्छ र अस्पताल जाने, होइन? हुँदैन नि त। त्यसैले यसले के गर्छ भने चाहिँ प्रिभेन्सनको पार्टमा प्राइमेरी केयरमै फोकस गर्छ क्या। सो प्रिभेन्टिभ र प्रमोटिभ केयर भनेको एकदम प्राइमेरी केयर हो। अब त्यसपछि डिजिज भयो भने मान्छे क्युरेटिभमा जाने हो कि अस्पताल जाने हो? हो के भयो, prevention is better than cure भनेर बच्चैदेखि पढायो नि, होइन? होइन, रोग लाग्नुभन्दा होइन, रोग लाग्न नदिने नै बेस हो भन्ने कुराहरू चाहिँ यो कुरा भयो है। कसले भन्नुहुन्छ अगाडि जानु पऱ्यो भनेर? कुन चाहिँ हो? अब यो अल्छीहरू पनि मलाई थाहा छ, यो पछाडि पछाडि आउनेहरू। यो यहाँवाला हेर्नुहोस् है, यो सेकेन्ड स्लाइडमा के भनेको छ भने कम्युनिटी पार्टिसिपेसनको कुरा गरेको छ है। मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल हो कम्युनिटी पिपललाई हरेक कुरामा इन्भल्भ गराउने भने। हरेक कुरा भने के कुरा हो भने कुनै पनि प्रोग्रामको प्लानिङ, इम्प्लिमेन्टेसन र इभ्यालुएसन, यसलाई सर्ट फर्ममा पिआइई सम्झिनु होला। इक्विटेबल डिस्ट्रिब्युसन भनेको चाहिँ distribution of resources on the basis of के त निडको आधारमा रिसोर्सको डिस्ट्रिब्युसन गर्ने भने हो है। त्यसपछि योभन्दा अगाडिको स्लाइड भनेको हाम्रो इन्टरसेक्टरल कोअर्डिनेसन र अप्रोप्रिएट टेक्नोलोजीको थियो है। याद गर्दै जानुहोस् यो प्रिन्सिपल, याद गर्दै पनि जाने अनि कन्सेप्ट बुझ्ने हो। अब तपाईँले यति मात्रै लेख्न सक्नुहुन्न क्या, बिस्तारै आफूले पढ्दै जाँदा यसमा केही दुई चारवटा पोइन्ट थप्न सकिन्छ। यही क्वेसन 10 मार्क्समा आयो भने कसरी लेख्ने भन्दाखेरि यति पोइन्ट लेखेर 10 मार्क्स आउँदैन नि त, होइन? सो यो त कन्सेप्ट दिएको एक लेभलको स्ट्राइक चाहिँ गर्नु पऱ्यो कि दिमाग यो भना यो भन्ने कुरा बुझ्नु पऱ्यो है। ल हामी अर्को सुरु गर्छौँ है त। कम्पोनेन्ट अर्थात् एलिमेन्ट्स अफ पिएचसी भनेर लेखौँ। के लेखौँ भन्दा अब चाहिँ नेक्स्टमा इएलई क्यापिटलमै लेखौँ है, यो ENTS elements slash अर्थात् कहिलेकाहीँ यसलाई कम्पोनेन्ट भन्छ, एकदम जसले कम्पोनेन्ट भनेरै सोधिदिन सक्छ, ख्याल गर्नु होला। कम्पोनेन्ट अफ पिएचसी कुरो एउटै हो। तपाईँलाई एलिमेन्ट भन्यो कम्पोनेन्ट भन्यो नझुक्किने है, कम्पोनेन्ट भन्यो नझुक्किने। टपिक लेखौँ, नेक्स्ट टपिक एलिमेन्ट्स अर्थात् कम्पोनेन्ट अफ पिएचसी, ELEMENTS। कतिवटा प्रिन्सिपल छ भन्नु त? पिएचसीको प्रिन्सिपल कतिवटा छ, के अरे एलिमेन्ट कतिवटा छ? प्रिन्सिपल त हामीलाई थाहा भयो 5वटा छ होइन, अहिलेको लेटेस्ट हेर्ने हो भने 5वटा छैन भने 4वटा लाउने। एलिमेन्ट कतिवटा छ भन्दाखेरि ओके 10 8 10 8, ल बोथ are correct है, 10 पनि हो 8 पनि हो। अब कोही घोक्नुहुन्छ है, घोक्नै पर्दैन। यहाँ हेर्नु न, यसको निमोनिक्स नै एलिमेन्ट हो कि यहाँ कतिवटा लेटर छ भन्यो भने यहाँ हेर्नु त 1 2 3 4 5 6 7 8 भनेपछि यसमा 8वटा अक्षर छ भने पिएचसीको एलिमेन्ट कतिवटा छ भन्यो भने 8वटा हो क्या, यो काउन्ट गरे पुग्छ होइन। तर इन कन्टेक्स्ट अफ नेपाल, नेपालको कन्टेक्स्टमा यी 8वटा मात्रै होइनन्, नेपालको कन्टेक्स्टमा एक्स्ट्रा 2वटा पनि छ है। त्यसैले नेपालको कन्टेक्स्टमा भन्यो भने हामीले 10वटा लगाउने, पिएचसीको एलिमेन्ट कतिवटा छ भन्यो भनेपछि चाहिँ हामीले 8वटा लाउँदा पुग्छ है। इन कन्टेक्स्ट अफ नेपाल भनेर क्वेसनमा आयो भने चाहिँ हामीले दुईवटा थप्ने, मेन्टल र डेन्टल हेल्थ हो। डब्लुएचओले दिएको जुन अल्माटा डिक्लेरेसन भएको थियो त्यति बेला 8वटा हो। ल सही हो, गुड। लेखौँ त्यसो भए के के हो भन्दाखेरि 1 नम्बरमा लेखौँ स्वास्थ्य शिक्षा दिने भनेको कुरा, हेल्थ एजुकेसन दिने भनेको छ। हेर्नुहोस्, हेल्थ एजुकेसन, स्वास्थ्य शिक्षा दिने भनेको छ। हेर्नुहोस्, हो, स्वास्थ्य शिक्षा इन टर्म्स अफ के को विषयमा भनेपछि कुनै पनि डिजिज आउटब्रेक हुनसक्छ। आउटब्रेक भएपछि अहिले जस्तो कि हाम्रो के चलिरहेछ यो एचपिभी भ्याक्सिन अब सकिने बेला भयो, एचपिभी भ्याक्सिन अनि एनसिडी मन्थ, के अरे यो एनसिडी मन्थ स्क्रिनिङ गर्ने कुरा चलिरहेछ होइन, एनसिडी डिजिजहरू चाहिँ।
सो यसका लागि के छ भनेपछि हाम्रो प्रचार प्रसार चाहिँ धेरै चाहिन्छ क्या। हो, एउटा के गर्ने भनेको छ, मान्छेलाई एजुकेट पार्ने भने हो, होइन? कुनै पनि डिजिज प्रिभेन्सन गर्नु छ, होइन, उनीहरूलाई उनीहरूको अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट गर्नु छ भने हामीले सकेसम्म मान्छेको दिमागमा चाहिँ स्वास्थ्य शिक्षाको बारेमा केही न केही कुरा चाहिँ घुसाइदिनुपर्छ भन्ने हो। सो हेल्थ एजुकेसन दिने निकाय को हो त नेपालमा भन्नुहोस् त? हेल्थ एजुकेसन दिनका लागि रेस्पोन्सिबल निकाय को हुन्छ? स्वास्थ्य शिक्षा दिने काम चाहिँ फर्स्टमा लेखौँ इक्जामको लागि, that is very very important point. This is the first and foremost element, सोधेको प्रश्न हो यो, फर्स्ट एन्ड फरमोस्ट इलिमेन्ट हो। सबैभन्दा पहिलो इलिमेन्ट कुन हो भन्यो भने यही नै हेर्नुहोस्, पिएचसीको। सेकेन्ड पोइन्टमा लेखौँ है, हेल्थ एजुकेसन दिने को भन्यो भने एनएचइआइसिसी, हेल्थ वर्कर है, स्वास्थ्य कर्मी त हो। नेपालमा रेस्पोन्सिबल बडी चाहिँ कुन हो भन्यो भने एक्जिस्टिङ बडी चाहिँ हाम्रो एनएचइआइसिसी है, एपेक्स बडी। अब स्वास्थ्य कर्मी त बडी होइन नि त, होइन? स्वास्थ्य कर्मी एउटा apex body for health education, for health एजुकेसनलाई म सर्ट फर्ममा HE लेख्छु है त। हेल्थ एजुकेसन इन नेपाल, यहाँ HE भनेको हेल्थ एजुकेसन हो। Apex body for health education in Nepal, नेपालमा स्वास्थ्य शिक्षा दिनका लागि चाहिँ है। अब एजुकेसन सेक्टर भन्नु होला तपाईँहरू, होइन? एजुकेसन सेक्टर भनेको सोल्ली रेस्पोन्सिबल फर एजुकेसन दिनका लागि के, हेल्थ एजुकेसन दिनका लागि चाहिँ हाम्रो एनएचइआइसिसी छ। विभिन्न पोस्टर बनाउने, प्याम्पलेट बनाउने, होइन? अनि त्यसपछि त्यसको प्रचार प्रसार गर्ने। तपाईँले एनएचइआइसिसीको फेसबुक पेज हेर्नुभयो, वेबसाइट हेर्नुभयो भने उनीहरूले त्यस्तो खालको काम गर्छ क्या, स्वास्थ्य शिक्षा दिने, प्रिभेन्टिभ प्रमोटिभ काममा काम गर्छ। So apex body for health education in Nepal भन्यो भने कुन हो भनेपछि एनएचइआइसिसी। अब फेरि यहाँ एनएचइआइसिसी भनेको के हो भनेर समस्या होला। सो एनएचइआइसिसी भनेको चाहिँ National Health Education Information and Communication Centre, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र भन्ने हो, कम्युनिकेसन सेन्टर। हाम्रो एक्जिस्टिङ बडी, अहिले भएको बडी चाहिँ यो छ है, कम्युनिकेसन सेन्टर। अब यसले के काम गर्छ भने नि हेल्थ एजुकेसन कि कुन विषयमा दिने भने अहिले हामीसँग जे समस्या छ नि त्यसको विषयमा चाहिँ हेल्थ एजुकेसन दिने हो। हामीले स्मल पक्सको बारेमा हेल्थ एजुकेसन दिएर केही फाइदा छ त? छैन नि त, होइन? हाम्रो समस्या त त्यो होइन नि त। हाम्रो समस्या अहिले के छ त? जस्तै हाम्रो अहिले यो डेङ्गीको समस्या होला, होइन? अनि विभिन्न नन कम्युनिकेबल डिजिजको समस्या होला, क्यान्सरको समस्या होला, हो यो विषयमा चाहिँ हामीले अवेर गराउने भन्ने हो है। Health education on existing health problem, हामीले कुन विषयमा चाहिँ स्वास्थ्य शिक्षा दिने भन्यो भने हेल्थ एजुकेसन अन एक्जिस्टिङ भनेको एक्जिस्टिङ अर्थात् प्रिभेलिङ, PREVAILING, prevailing भनेको अहिले भएका समस्या, हामीसँग जे समस्या छ नि त्यसको विषयमा चाहिँ दिने हो। Health education and pre existing, existing अर्थात् प्रिभेलिङ हेल्थ प्रब्लम्स है। हेल्थ प्रब्लम्स नेपालमा अहिलेको कन्टेक्समा हेर्ने हो भने लाइक इक्जाम्पलमा के हुनसक्छ? इक्जाम्पलमा नन कम्युनिकेबल डिजिज, जसलाई हामी एनसिडी भन्छौँ, NCD that is non communicable disease भए, होइन? अनि विभिन्न किसिमको इन्फेक्सियस डिजिज भए, कसरी बच्न सकिन्छ भन्ने कुराहरू भए, होइन? इन्फेक्सियस डिजिजका कुराहरू भए, होइन? ह्यान्ड वासिङका कुराहरू भए, हो यस्तो विषयमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि स्वास्थ्य शिक्षा दिन सक्छौँ के, मेन्सुरेसन हाइजिनका कुराहरूमा भए, एटसेट्रा। ल यति कुरा लेख्नुभयो भने एक लेभलको पुग्छ क्या। हेल्थ एजुकेसन भनेर चाहिँ सुरुको पोइन्ट सोधिरहेको हुन्छ। This is the first and foremost element अर्थात् कम्पोनेन्ट अफ पिएचसी। नेपालमा, होइन, एपेक्स बडी कुन छ त स्वास्थ्य शिक्षा दिनका लागि भन्यो भने एपेक्स बडीको रूपमा चाहिँ एनएचइआइसिसी छ, जसको स्थापना कहिले भएको थाहा छ? यो एनएचइआइसिसीको स्थापना, एनएचइआइसिसीको स्थापना 1993मा भएको, हेर्नुहोस् 1993 एडीमा चाहिँ स्थापना भएको एनएचइआइसिसी। अब स्वास्थ्य शिक्षा कुन समस्यामा दिने भन्यो भने अहिले हामीसँग एक्जिस्ट भएका जे समस्या छन् नि, हो यो एक्जिस्टिङ अर्थात् प्रिभेलिङ हेल्थ प्रब्लमको विषयमा चाहिँ स्वास्थ्य शिक्षा दिने भन्ने कुरा हो है। लाइक इक्जाम्पलमा नन कम्युनिकेबल डिजिजको बर्डन बढ्दो छ अहिले नेपालमा, रोड ट्राफिक एक्सिडेन्टका विषयहरूमा भए, होइन? अनि यो इन्फेक्सियस डिजिजका विषयमा भयो, सुसाइडको विषयमा भयो, होइन? जति पनि मेन्टल हेल्थ सम्बन्धी समस्याहरू छन्, हो यस्तो विषयमा चाहिँ हामीले स्वास्थ्य शिक्षा दिने भनेको छ। This is the first element of PHC. भयो, सक्यो यो।
सक्यो भने डोन भनेर लेखिदिउँ है त। ल। ल अर्कोमा लेखौँ है त, सेकेन्डमा लेखौँ। बुझिएन भने फ्याट्ट भनिहाल्ने है त, सर यो बुझिएन फेरि भन्दैन भनेर। सेकेन्डमा के लेखौँ भन्दा सेकेन्ड प्रिन्सिपल हो, एलबाट के होला, फर्स्टको ईबाट त हेल्थ एजुकेसन भयो, ईबाट सरले के लेख्नु भने ईबाट एजुकेसन भन्ने हो, that is health education. अनि एलबाट के हो त, एलबाट locally endemic disease के त, डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन है, locally endemic disease control and prevention हेर्नुहोस् है। एलबाट के गर्ने भनेको छ भने locally endemic disease control and है, इपिडेमिक पेन्डेमिक स्पोराडिक केही भनेको छैन, इन्डेमिक डिजिज भनेको छ है। इन्डेमिक भनेको समुदायमा कन्सटेन्टली देखिराख्ने डिजिजलाई के गर्ने त, कन्ट्रोल र प्रिभेन्सन गर्ने भनेको, त्यो डिजिजको रोकथाम गर्ने भनेको। हामीले के थाहा पाउनु पर्यो भने कुनै पनि डिजिज सुरुमै पेन्डेमिक हुन सक्दैन, सुरुमै के हुन सक्दैन, पेन्डेमिक हुन सक्दैन। त्यसको इनिसियल पोइन्ट के हो भन्दा कुनै पनि डिजिज आउटब्रेक भएपछि त्यो ठाउँका लागि त्यो डिजिज इन्डेमिक हो क्या। कोरोना भाइरस जति बेला चाइनाको वुहान सहरमा आउटब्रेक भएको थियो त्यो वुहान सहरका लागि इन्डेमिक थियो कि। यदि चाइनाको वुहान सहरमै त्यसलाई कन्ट्रोल गर्न सकेको भए चाइनाका धेरै ठुला सहरहरूमा जान्थेन। त्यसपछि त्यो जब त्यसको केस एक्सेस then expected भयो, हामीले सोचेको भन्दा धेरै बढ्न थाल्यो, एज त्यो अब केमा कन्भर्ट भयो त, इपिडेमिकमा भयो। चाइनाले फेरि त्यो देशमा आफूले कन्ट्रोल गर्न सकेन, त्यसपछि बिस्तारै अन्य देशमा फैलिन थाल्यो अनि पेन्डेमिक भयो। सो कुनै पनि डिजिजको सुरुमा के हुन्छ अरे, इन्डेमिक हुन्छ होइन, इन्डेमिक हुन्छ। त्यसपछि यो डिजिज हाम्रो आउट अफ कन्ट्रोल गयो, आउट अफ कन्ट्रोल भयो भने के हुन थाल्छ त, इपिडेमिक भन्न थाल्छौँ। अनि अगेन हामीले यसलाई पनि कन्ट्रोल गर्न सकेनौँ भने हामी यसलाई पेन्डेमिक भन्छौँ क्या। सो सिक्वेन्स यसरी हुन्छ हेर्नुहोस् है, एक्कासी पेन्डेमिक हुने होइन। हामीले कसलाई चाहिँ बढी प्राथमिकता दियो भने अर्थात् कहाँनिर हामीले इन्टरभेन्सन अपनायो भने, मानौँ न यहीँनिर हामीले एउटा इन्टरभेन्सन अपनायौँ भनेपछि के भयो त, इपिडेमिक हुन पाएन, पेन्डेमिक हुन पाएन, भन्नुको मतलब अरू मान्छेहरूले यसको समस्या भोग्न पाएनन् होइन। सो त्यसले गर्दा त धेरै राम्रो भयो नि त। सो कहाँनिर फोकस गर्नुपर्छ भने नै कुनै पनि डिजिजको इन्डेमिक भएकै बेला हामीले त्यसको कन्ट्रोल र प्रिभेन्सनमा ध्यान दिनुपर्छ भन्ने हो। This is the initial stage. यही स्टेजमा हामीले के गर्यौँ त, रोकथाम गऱ्यौँ भने त्यसले गर्दा चाहिँ हुन सक्ने जति पनि इकोनोमिक लस हुन्छ त्योबाट बचाउँछ भन्ने हो है, इन्डेमिक। यसमा के के लेखौँ त, Control and prevention of disease, prevention of disease के त, एट इनिसियल पोइन्ट, इनिसियल अर्थात् अर्ली स्टेज, सुरुमै कन्ट्रोल र प्रिभेन्सन गर्ने हो है, इन्डेमिक भएकै बेला है, विशेष गरी हाम्रो इन्डेमिक डिजिजलाई चाहिँ। So control and prevention of disease at initial अर्थात् अर्ली स्टेज है, अर्ली स्टेज। जस्तै इक्जाम्पलमा इन्डेमिक डिजिजहरू के के कन्ट्रोल गर्न सकिन्छ भने नि इक्जाम्पलमा इन्डेमिक डिजिजहरू है, जस्तै कि मलेरिया। मलेरिया नेपालका कतिवटा जिल्लामा इन्डेमिक छ भन्नुहोस् त? मलेरिया इन्डेमिक इन कतिवटा डिस्ट्रिक्टमा छ? मलेरिया इन्डेमिक इन कतिवटा जिल्लामा? भेरी गुड, 67वटा डिस्ट्रिक्टमा मलेरिया इन्डेमिक छ। सो यी डिस्ट्रिक्टहरूमा गएर यो कार्यक्रम अलि राम्रोसँग चलाउनु पर्यो है नि, कन्ट्रोल र प्रिभेन्सन। अनि जस्तै हाम्रो कालाजार पनि endemic, kala-azar endemic in kala-azar कतिवटा जिल्लामा? 42वटा जिल्लामा इन्डेमिक छ। त्यसै गरी हाम्रो अर्को यो लिम्फेटिक फिलारियासिस, हात्तीपाइले कतिवटा जिल्लामा इन्डेमिक छ? लिम्फेटिक फिलारियासिस इन्डेमिक इन 64वटा जिल्लामा, 64वटा जिल्लामा। अनि Japanese encephalitis JE endemic in कतिवटा जिल्लामा? भेरी गुड, 24वटा जिल्लामा चाहिँ इन्डेमिक छ है, 24वटा जिल्लामा। सो।
सो जस्तै मलेरिया, कालाजार, लिम्फेटिक फिलारियासिस, जेई यस्ता रोगहरूलाई हामीले के गर्ने त अर्ली डायग्नोसिस गर्ने होइन, ट्रिटमेन्ट गर्ने, कन्ट्रोल र प्रिभेन्सनका काम सुरुमै समयमै गर्ने भनेको, जुन लोकल स्थानीय कम्युनिटीमा बारम्बार देखिरहेको हुन्छ त्यहीँ गएर इन्टरभेन्सन लिने भनेको, एपिडेमिक पेन्डेमिक भएपछि भन्दा पनि। ल यति लेख्नुहोस् त पहिला है, लेख्यो भने भन्नुहोस् है, सक्यो भने। इक्जाममा यति लेख्दा हुन्छ सर भनेर सोध्नु भएको छ है। यो भनेको बेसिक आइडिया हो है, यसमा थपेर लेख्नु भने त झन् कडा भयो। तपाईँलाई पहिलो प्रश्न कसरी सोध्यो, यदि यो प्रश्न 5 मार्क्समा सोध्यो भने पुग्छ। अब यो प्रश्न 10 मार्क्समा सोध्यो भने यतिले नपुग्ला होइन, थप्नु पर्ला यसमा, किनभने हामीले त्यो एउटा दुईवटा पोइन्ट लेखेर मात्रै नहोला। अब हुन त हामीसँग समय कति रहन्छ भन्ने कुरा पनि हो, यसमा हाम्रो 10वटा त यसका इलिमेन्ट नै छन्, त्यो 10वटा इलिमेन्ट लेख्नु पऱ्यो, भित्र एउटा एउटा पोइन्ट लेख्ने हो भनेपछि होइन। सो हुन त बढी नै हुन्छ, तर हामीसँग टाइम छ भने थपेर लेख्नु भने अझ बेटर हुन्छ है त। 3 मा लेखौँ, यति भनेको छोड्नै नहुने कुरा लेखिरहेको छु मैले। सर जेई 24 हो, जापानिज एन्सेफलाइटिस 24वटा जिल्लामा इन्डेमिक हो। 4 नम्बरमा लेखौँ, 4 नम्बरमा के भन्नु त, आई सुरुमा हामीले हेल्थ एजुकेसन लेख्यौँ, एलबाट local endemic disease control and prevention। अब अर्को ईबाट के भन्नु त, अब के हो, ईबाट इएलई एलिमेन्ट्सको ईबाट हो नि त, इएलई। अब यो ईबाट के भन्नु त, Very good, EPI essential drug immunization यहाँ लेखौँ। अर्को ईमा के लेखौँ भने एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन। यसले यो प्रिन्सिप के अरे यो इलिमेन्टले यो काम गर्ने भनेको हो क्या। हेर्नु सुरुमा स्वास्थ्य शिक्षा देऊ भनेको छ होइन, त्यति एकदम कस्टली, एकदम एक्सपेन्सिभ खालको इन्टरभेन्सन छँदै छैन कि यसले गर्ने भनेको चाहिँ होइन। यसले सबै कन्ट्रीले सक्ने खालको इन्टरभेन्सन बनाएको छ, तर यसको रिजल्ट आउन भने अलिक समय लाग्ने खालका इन्टरभेन्सनहरू छन्। यसले खोपमा अलिक बढी प्रायोरिटी दिएको छ, शिक्षामा प्रायोरिटी दिएको छ होइन, हेल्थ एजुकेसनमा। So expanded program on immunization, जसलाई हामी सर्टमा इपिआई भन्छौँ हो, इपिआई इम्युनाइजेसन सर्भिस दिने रे है। आज हामीले रुटिन इम्युनाइजेसन सर्भिस एउटा खोप तालिकै बनाएर दिने हो कि अथवा एज अ क्याम्पेनको रूपमा दिने हो कि कसरी हुन्छ, हामीले यसलाई के गर्ने त खोप सेवा प्रदान गरिराख्ने बनायो। 5 मार्क्समा लिस्ट आउट गर्दा मात्रै पनि हुन्छ, इन्ट्रो दिएर मजाले हुनसक्छ है, किनभने हाम्रो 8वटा 9 10वटा इलिमेन्ट लेख्छौँ अनि डेफिनेसन लेखेर लेख्ने भने पुग्छ, 5 मार्क्समा सोध्यो भने है, जस्ट लिस्ट आउट गरे पनि पुग्छ। Expanded program on immunization EPI। अब इपिआई भन्ने बित्तिकै तपाईँको दिमागमा के के आउनु पर्यो भने इपिआई भन्ने बित्तिकै नेपालमा यो इपिआई प्रोग्राम कहिले सुरुवात भएको हुनु त, इपिआई नेपालमा स्टार्ट भएको कहिले हो? EPI started in Nepal. नेपालमा खोप कार्यक्रम एज इपिआई प्रोग्रामको रूपमा सुरुवात भएको थियो इन कहिले? 2034 साल होइन, 2034 साल वैशाख 1 गते होइन, 2034 पछि वैशाख 1 गते त हाम्रो यो स्मल पक्स इराडिकेसन भएको नेपालबाट। सो 2034 सालमा, 2034 साल अथवा 1977 सालमा नेपालमा खोप कार्यक्रम सुरुवात भएको हेर्नुहोस् होइन, इपिआई स्टार्टेड इन नेपाल होइन भन्यो भने 2034मा। हाल हाम्रो खोप तालिकामा होइन, नेसनल इम्युनाइजेसन सेड्युलमा कतिवटा भ्याक्सिन छ थाहा छ? करेन्टली there are कतिवटा भ्याक्सिन करेन्टली there are कतिवटा भ्याक्सिन छ ल भन्नु त खोप तालिकामा? ओके, 13वटा भ्याक्सिन, 11वटा भ्याक्सिन, 10वटा भ्याक्सिन। करेन्टली there are 13वटा होइन 11वटा भ्याक्सिन छ है, 11वटा भ्याक्सिन छ। Currently there are 11 vaccines in के त हाम्रो नेसनल इम्युनाइजेसन सेड्युल है, हाम्रो राष्ट्रिय खोप तालिकामा 11वटा भ्याक्सिन छ नेसनल इम्युनाइजेसन सेड्युल। यो के सहित हो भन्दा 11वटा, पहिले 10वटा थियो हेर्नुहोस् है। यो के सहित हो भन्दा इन्क्लुडिङ यसमा हाम्रो के पनि पर्छ भने एचपिभी पनि पर्छ है, इन्क्लुडिङ एचपिभी।
एचपिभी भ्याक्सिन सहित खोप तालिकामा 10वटा भ्याक्सिन छ, 11वटा भ्याक्सिन छ भनेर। डिजिज चाहिँ कतिवटा हो भन्दा नोट भनेर लेखौँ है। एन्टिजेन भन्यो भने हाम्रो है कतिवटा एन्टिजेन छ भन्यो भने 14वटा एन्टिजेन। कतिवटा डिजिजको विरुद्धमा लगाइन्छ भन्यो भने कतिवटा डिजिजको विरुद्धमा लगाइन्छ भने अगेन्स्ट 14 डिजिज है। डिजिज र एन्टिजेन चाहिँ 14 14, भ्याक्सिन चाहिँ 11वटा है। कतै नोट भनेर थाहा पाइराखौँ है त। ल यति कुरा लेखे पुग्छ यसमा। त्यसपछि अर्कोमा लेखौँ। हो 5 मार्क्समा सोध्यो भने एक्सप्लेन नगर्दा पनि हुन्छ, फरक पर्दैन। समय छ भने गर्नुहोस्, छैन भनेपछि जस्ट लिस्ट आउट गर्नुहोस्, आठ हाम्रो एलिमेन्ट्स पुग्छ। फोरमा लेखौँ, एकछिनमा म भन्छु है यो सेकेन्ड पेपरमा के के कुरा लेख्ने भनेर। एचपिभीको रुटिन के लेख्नु, के सोध्नु भएको रहेछ? एचपिभीको रुटिन कस्तो छ? रुटिन भन्नाले कहिले कहिले दिने भन्ने कुरा के सोध्नु भएको? हाम्रो अब यो हरेक वर्ष फागुन महिनामा एचपिभी भ्याक्सिन दिइन्छ। हेर्नुहोस्, अर्को साल कहिले दिन्छ भने फागुन महिनालाई खोप महिनाको रूपमा सञ्चालन गरिन्छ। अर्को साल पनि यही नै हो, यो साल सुरुवात भयो होइन। सो अर्को साल हाम्रो खोप तालिकामा यो भ्याक्सिन राखिसकेको छ। अब एज अ रुटिन इम्युनाइजेसनको रूपमा अर्को वर्षबाट सुरु हुन्छ। डिजिज 14वटा हो रे सर, हो नि 14वटै हो है, 14वटा डिजिज। अहिले पहिले 13वटा थिए, अहिले 14वटा भयो के। त्यो 14वटा कसरी भयो भन्दा पहिले त हामीसँग 13वटा थियो, अहिले पछिल्लो समय एचपिभी थपियो, त्यसले त एचपिभीले त सर्भाइकल क्यान्सरबाट हो नि त। सो यो सहित गर्ने हो भने 14वटा डिजिज हो। कतिमा पढ्नेलाई भने 6 क्लासमा पढ्ने र स्कुल नजाने 10 वर्षकोलाई दिने हो। स्कुल पढ्ने हो भने 6 क्लासको लागि दिन्छ। अब चाहिँ अब नेक्स्ट इयरबाट यति वर्षदेखि यति वर्षसम्म भन्ने हुँदैन। 6 क्लासमा पढ्ने गर्ल्सलाई अर्थात् स्कुल नपढ्ने हो भने ऊ कति वर्षको हुनु पऱ्यो? 10 वर्षको हुनु पऱ्यो। ल पढ्नुहुन्छ इम्युनाइजेसनमा तपाईँहरूले पढ्नुहुन्छ है यो। भ्याक्सिन कतिवटा भन्यो भने 11वटा लगाउने, एन्टिजेन कतिवटा भन्यो भने जस्तै तपाईँले के कुरा बुझ्नु भएको छैन भने डिपिटी भने यो भ्याक्सिन कतिवटा छ ल भन्नु त, यहाँ डिपिटीमा कतिवटा भ्याक्सिन छ यहाँ हेर्नु त। डिपिटी भने कतिवटा भ्याक्सिन हो? एउटा भ्याक्सिन हो, यो भने एउटा भ्याक्सिन हो नि त। यहाँ एन्टिजेन कतिवटा छ ल भन्नु त। एन्टिजेन भन्यो भने कतिवटा छ यहाँ? डिपिटीमा मात्रै सोध्दैछु म, 3टा एन्टिजेन छ क्या, एउटा डिप्थेरिया छ, अर्को पर्ट्युसिस छ, अर्को टिटानस छ। सो एन्टिजेन भन्यो भने चाहिँ हाम्रो कतिवटा हुन्छ त यहाँ? 3वटा छ क्या। त्यसैले एन्टिजेन बढ्न जान्छ, भ्याक्सिनको सङ्ख्या चाहिँ कम हुन्छ। ए भ्याक्सिन 11वटा छ, एन्टिजेन 14वटा कसरी भयो भन्ने होला। सो यसरी हुन्छ क्या, ख्याल गर्नु होला है त। ल तपाईँहरूको यो इम्युनाइजेसन पढ्नु नै पर्छ क्या है, मैले यसमा यति नै गरेँ। सो फोरमा लेखौँ, फोरमा के लेखौँ भन्दा यसमा चाहिँ इएलइएम, एमबाट के हो त? यो maternal and child health, maternal and child health, जसलाई हामी सर्ट फर्ममा के भन्छौँ भन्दा एमसिएच भनेर भन्छौँ है, म्याटर्नल एन्ड चाइल्ड हेल्थ है। अब आमा र बच्चाको स्वास्थ्यलाई अलिक बढी फोकस गरेको देखिन्थ्यो, किनभने 1978को समयमा नेपालमा मात्रै होइन विश्वका धेरै देशहरूमा म्याटर्नल र चाइल्ड डेथ एकदम हाई थियो है, त्यो मोर्टालिटी धेरै थियो। त्यसैले अब के सोच्यो भने होइन हामीले यति बेला चाहिँ म्याटर्नल र चाइल्ड हेल्थलाई फोकस गर्नुपर्छ होइन, उनीहरूको मर्बिडिटी मोर्टालिटी घटाउनुपर्छ भन्ने थियो। सो एमसिएच, अब म्याटर्नल एन्ड चाइल्ड हेल्थ भन्ने बित्तिकै यसमा होइन विभिन्न कुराहरू आउँछ होइन, जस्तो कि एएनसीको कुरा आउँछ, पिएनसीको कुरा आउँछ, सेफ डेलिभरीको कुरा आउँछ, सेफ एबर्सनको कुरा आउँछ होइन, इभन फ्यामिली प्लानिङको कुरा आउँछ। सो यसमा इन्क्लुडिङ के भनेर लेखिदिउँ भने इन्क्लुडिङ फ्यामिली प्लानिङ, त्यो सबै आउँछ यसमा, फ्यामिली प्लानिङ सहित भनेको थियो है। सो यसमा के के पर्छ भने जस्तै एमसिएच इन्क्लुड्स, एमसिएचमा के के सेवा दिने भन्यो भने जस्तै एमसिएचमा इन्क्लुड्स एएनसी हो, एन्टिनेटल केयर, पिएनसी केयर होइन, अनि त्यसै गरी हाम्रो सेफ डेलिभरीको कुराहरू, सेफ डेलिभरीको कुराहरू, सेफ एबर्सनको कुराहरू, सेफ एबर्सन होइन, फ्यामिली प्लानिङ हो, यो कुराहरू चाहिँ आउँछ क्या। यस्तो सेवाहरू दिने भन्ने हो। सर म हजुरको न्यू स्टुडेन्ट हुँ, नोट छैन है, हामी पढ्छौँ, तपाईँ न्यू हो भने त हामी पढ्छौँ नि, फेरि पढ्छौँ है। अहिले अब पढ्दै गर्ने, लेख्दै गर्ने, केही समय अगाडिको रेकर्डेड भिडियो होला, हामीसँग हिजो पढेको अस्ति पढेको रेकर्डेड भिडियोहरू हुन्छ होइन। सो तपाईँहरूले रेकर्डेड भिडियो पनि हेर्नुहोस् है। अरू चाहिँ हामी बिस्तारै पढ्दै जान्छौँ। ओपिभी र एफआइपिभी सेम डिजिजलाई दिन्छ अनि फेरि एन्टिजेन डिजिज कसरी भयो? एन्टिजेन त के भन्नु खोज्नु भएको? फेरि एन्टिजेन बराबर र डिजिज कसरी भयो? है, डिजिज धेरै छ क्या त्यहाँनिर। डिजिज त तपाईँको एन्टिजेन थोरै हुनसक्छ, डिजिज बढी हुन्छ। जस्तो कि हाम्रो त्यहाँ टिटानस डिप्थेरिया नै दुई पटक आउँछ होइन। एफआइपिभी र त्यो मात्रै होइन नि, तपाईँले कुरा त्यो टिडी डिपिटीमा पनि आउँछ है। डिपिटीमा के आउँछ त? डिप्थेरिया र टिटानस आउँछ, फेरि टिडीमा पनि आउँछ। डिजिजको सङ्ख्या चाहिँ घट्न आउँछ। त त्यति मात्रै छैन, एफआइपिभी र ओपिभी मात्रै कम्पेरिजन गर्ने होइन, अरू डिजिज पनि छ त्यहाँ, अरूवाला पनि छ। ल, चिन्ता नलिनुहोस्, मैले खोप कार्यक्रम पढाउँदा त्यो क्लियर भनिदिन्छु। यसमा यति लेखौँ है त, MCH, maternal and child health including family planning भनेर। ल, त्यसपछि अर्कोमा लेखौँ हामी, नेक्स्टमा जान्छौँ है त, सकियो यो। ल ओके, कति नम्बर थियो अरे? 4 5मा लेखौँ। 5मा के लेखौँ भन्दा अब अर्को ईबाट होइन, अर्को ईबाट के थियो? ईबाट चाहिँ हाम्रो इसेन्सियल ड्रग सप्लाई भन्ने कुराहरू थियो। हेर्नुहोस् है, इसेन्सियल ड्रग सप्लाई भन्ने कुराहरू थियो। अत्यावश्यक औषधिहरू के गर्ने? कन्टिन्युज रूपमा सप्लाई गर्ने भन्ने थियो, इसेन्सियल ड्रग सप्लाई गर्ने भन्ने थियो होइन। सो यसमा चाहिँ कन्टिन्युज वेमा वर्षैभरि पुग्ने गरी होइन इसेन्सियल ड्रग सप्लाई गर्ने भनेको थियो। That is continuous supply of essential drug है। इसेन्सियल ड्रग भन्ने बित्तिकै लाइफ सेभिङ औषधिहरू हो है। यहाँ हेरौँ है त, कतिवटा छ थाहा छ इसेन्सियल ड्रगहरू हाम्रो लिस्टमा चाहिँ? हाम्रो नेसनल लिस्टमा टोटल इसेन्सियल ड्रग कतिवटा छ? टोटल इसेन्सियल ड्रग भन्नुहोस् त, यो एमसीको लागि चाहिन्छ यस्ता खालको कुरा थाहा पाइराख्नुहोस्। Total essential drugs in NLEM भन्छौँ हामी, National List of Essential Medicine भन्ने छ। तपाईँले यो लिस्ट हेर्न सक्नुहुन्छ, के भन्छ र त्यसलाई? National list of essential medicine है, जसलाई हामी के भन्छौँ भन्दा एनएलइएम भन्छौँ। यो नेसनल लिस्ट अफ इसेन्सियल मेडिसिनमा कतिवटा औषधि छ भन्दा 398वटा औषधि छ है, 398वटा औषधि छ है। यति लेख्नुहोस् त यो फर्स्टमा 398। ल, इसेन्सियल ड्रग सप्लाई भनेको है, इसेन्सियल ड्रगमा 398वटा औषधि छन्। कसैले फेरि 98वटा भन्नु होला। त्यो 98वटा के हो भन्दाखेरि यहाँनिर नोट भनेर लेखौँ, 98वटा औषधि भन्नुभएको छ कसैले, त्यो भनेको इसेन्सियल मात्रै होइन, त्यो निःशुल्क पाइने औषधि हो, that is free essential drug हो। त्यो 98वटा औषधि लिनलाई मान्छेले कस्ट पे गर्नु पर्दैन, ती के हुन् भन्दाखेरि निःशुल्क पाइने औषधि हुन् है। 98वटा औषधि चाहिँ फ्री इसेन्सियल ड्रग है, 98वटा यो चाहिँ फ्रीमा पाइन्छ, निःशुल्क पाइन्छ है, कुनै पनि शुल्क लाग्दैन यो औषधि लिनका लागि भन्ने हो, निःशुल्क है। यो औषधि के त वर्षैभरि हाम्रो हेल्थ पोस्ट पिएचसिसीमा अर्थात् हाम्रा बेसिक हेल्थ सर्भिस सेन्टरहरूमा चाहिँ के हुनु पर्यो, अभाइलेबल हुनु पर्यो, कन्टिन्यू सप्लाई हुनु पर्यो भन्ने कुरा हो, इसेन्सियल ड्रग सप्लाई गरिराख्ने भन्ने कुरा हो। त्यसपछि यसको छैटौँ प्रिन्सिपलमा लेखौँ, इएलइएमई अनि एनबाट न्युट्रिसन सप्लाई गर्ने भनेको छ है, न्युट्रिसनको कुरा गरेको छ। सो प्रोपर न्युट्रिसन सप्लाई गर्ने भनेको है, प्रोपर के त न्युट्रिसन सप्लाई गर्ने है। एउटा मान्छेलाई चाहिने एडिक्वेट हैन न्युट्रिसियस फुडहरू के के हुनसक्छ त्यो न्युट्रिसन सप्लाई गर्ने, to prevent from malnutrition, over nutrition हैन, यस्तो समस्याहरूबाट हुन नदिनका लागि। न्युट्रिसन भन्ने बित्तिकै it includes के के पर्छन् यसमा? Proper nutrition supply it includes यसमा म्याक्रो र माइक्रो न्युट्रिएन्ट दुवै पर्छन्। It includes Macronutrient and micronutrient है। It includes macronutrient and micronutrient. अब यहाँनिर कहिलेकाहीँ इक्जाममा सोधिदिन्छ, तल दिएका मध्ये म्याक्रोन्युट्रिएन्ट माइक्रोन्युट्रिएन्ट के हो, कुन पर्छ पर्दैन भने म्याक्रोन्युट्रिएन्टमा के के पर्छ भने नि कार्बोहाइड्रेट, प्रोटिन र फ्याट है। हामीले कुनै पनि एउटा मान्छेलाई चाहिने ब्यालेन्स डाइटहरू के के हुनसक्छ त्यो सबै हुनु पऱ्यो भने माइक्रोन्युट्रिएन्टमा के के पर्छ भने नि भाइटामिन र मिनरल्स, भाइटामिन्स एन्ड मिनरल्स हो, यो कुराहरूको सप्लाई गर्ने भने हो है। सबै के का लागि भन्यो भने ओभर न्युट्रिसन र अन्डर न्युट्रिसनबाट बचाउनका लागि भन्ने हो। ल ल यति लेखौँ त फर्स्टमा। छैटौँ नम्बरमा आएको छौँ हामी। स्टिल हामीसँग अझै चारवटा प्रिन्सिपल एलिमेन्ट लेख्न बाँकी छ। न्युट्रिसन, प्रोपर न्युट्रिसन सप्लाई है, जसमा हामीले म्याक्रो न्युट्रिएन्ट, माइक्रो न्युट्रिएन्ट होइन, so that means carbohydrate, protein, fat, mineral, vitamin सबै सप्लाई हुनु पऱ्यो भन्ने हो। ल के छ यहाँसम्म बुझिराख्नु भएको छ नि होइन? ल ओके, बुझिरहेको छ। ल यति सक्यो भने मलाई सक्यो भन्नुहोस् है त। सर यो सिरियल वाइज लेख्नुपर्छ, तपाईँलाई लेख्न सजिलो हुन्छ। जस्तै यसको सम्झिनलाई इलिमेन्ट नै निमोनिक्स हो नि त, अनि त्यसरी लेख्नु भने तपाईँलाई लेख्न सजिलो हुन्छ होइन। तपाईँले तलमाथि लेख्दा त फरक पर्ने कुरा होइन यो, तर यसरी एलिमेन्ट नै सम्झेर लेख्नु भने तपाईँले लेख्न सजिलो हुन्छ कि आफैलाई सजिलो हुने हो। अप्ठ्यारो बनाएर लेख्नुहुन्छ भने ईबाट एस लेख्नुहोस्, फरक पर्दैन, तपाईँले त्यस्तो किन लेखेको भन्दैन कसैले होइन। इएलइएमइएनटिएस है, तलमाथि लेख्दा नि फरक पर्दैन, तर सिक्वेन्समा लेख्दा आफूलाई पनि सजिलो हुन्छ लेख्न, अनि त्यो अलि राम्रो पनि देखिन्छ। तलमाथि लेख्दा त्यसरी नम्बर काटिने भन्ने हुँदैन है त। सो 7 नम्बरमा लेखौँ है त, अब भयो नि त यो। सेभेनमा लेखौँ, टीमा लेखौँ, टीबाट ट्रिटमेन्ट अफ के त हाम्रो, ट्रिटमेन्ट अफ के हो भन्नु त? टीबाट ट्रिटमेन्ट अफ के? कम्युनिकेबल नन कम्युनिकेबल हो त? Treatment and prevention of common problems. Okay, minor health problems, minor disease, treatment of minor disease भने ट्रिटमेन्ट अफ कमन डिजिज है, कमन प्रब्लम्स भने कमन डिजिज लेखौँ है। ट्रिटमेन्ट अफ कमन डिजिज, समुदायमा भइराख्ने कमनली देखिराख्ने disease, treatment of common disease and treatment and prevention of common disease है। ट्रिटमेन्ट एन्ड प्रिभेन्सन अफ लेखौँ त यहाँ, treatment and prevention of common disease, treatment and prevention of common disease है। समुदायमा देखिराख्ने कमनली देखिराख्ने डिजिजको ट्रिटमेन्ट गर्ने भने है। सो यसमा मैले भनिराख्नु परेन होइन। सो कमनली हाम्रो समुदायमा के के डिजिज देखिरहेको छ त्यसको ट्रिटमेन्ट र प्रिभेन्सन गर्ने भने हो। सो आठौँ नम्बरमा लेखौँ। आठौँ नम्बर प्रिन्सिपलमा के लेखौँ भन्दा एसबाट के हो भन्नुहोस् त, एसबाट safe water supply and sanitation भन्ने हो। हो, हाम्रो घर वरपरको वातावरण के गर्ने, सेनिटेसन, सफा सुग्घर राख्ने अनि सुरक्षित पिउने पानी पिउने भनेर सेफ वाटर सप्लाई एन्ड सेनिटेसनको कुरा गरिरहेको छ हेर्नुहोस् है। है सेफ वाटर भन्नुको मतलब बोइल गरेको वाटर, क्लोरिन राखेको वाटर पिउने भनेर हो है। त्यसपछि अर्कोमा के छ भने नाइनमा नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि यो एमडी छ, मेन्टल हेल्थ, र 10 नम्बरमा चाहिँ डेन्टल हेल्थ भन्ने छ, डेन्टल हेल्थ छ। यो दुईटा एमडी छ जुन यो एमडी चाहिँ कहाँ हो भने इन कन्टेक्स्ट अफ नेपाल है, नेपालको कन्टेक्स्टमा चाहिँ इन कन्टेक्स्ट अफ नेपाल। ल यति लेखौँ त।
यति लेखौँ। यसपछि म के गर्छु भने तपाईँलाई हामी अब अघिदेखि सोधिराख्नु भएको छ सर, यो सेकेन्ड पेपरमा सोध्यो भने प्रिन्सिपलमा प्रिन्सिपल लेख्ने कि इलिमेन्टमा इलिमेन्ट मात्रै लेख्ने कि के के लेख्ने भनेर यहाँ हेरौँ है त। यहाँनिर म एउटा तपाईँलाई एमसिक्यू दिन्छु। फर्स्टमा यो एमसिक्यू हेर्दै गरौँ है। All of the following एकदमै सोधिरहेको छ। All of the following are component of PHC except भनेको छ है। All of the following are component of PHC except option number A immunization, option number B family planning, option number C है, अप्सन नम्बर सीमा community participation, option number डीमा excreta disposal. ल के होला भन्नुहोस् त यसको करेक्ट एन्सर चाहिँ? ओके, सी र डी। सी र डी भन्ने आइरहेको रहेछ है। ल अब यहाँ पनि केही साथीहरूको भिन्नता आयो हेर्नुहोस् है। अब यसमा कम्पोनेन्ट कुन होइन भनेको छैन, all of the following are component of PHC except भनेको छ नि त। फर्स्टमा त कुन हो थाहा पाउनु पऱ्यो। इम्युनाइजेसन हो कि होइन भन्दा हो, हामीले लेखाएको छौँ भन्दा इपिआई भनेर लेखाएको छौँ, एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन भनेर लेखाएको छौँ, यो हो। भनेपछि अर्को मैले maternal and child health including family planning लेखाएको छु, यो पनि हो। अनि अर्को मैले के लेखाएको छु, यो कम्युनिटी पार्टिसिपेसन भनेर लेखाएको छु, तर केमा लेखाएको छु भन्दा प्रिन्सिपलमा लेखाएको छु। This is principle not a component है, कम्युनिटी पार्टिसिपेसन भनेको चाहिँ। सो अप्सन सी मिलिहाल्यो नि। अनि डी नम्बर किन हो भन्दाखेरि अब एक्सक्रेटा डिस्पोजल मैले कहीँ पनि लेखाएको छैन है। एक्सक्रेटा डिस्पोजल भने चाहिँ हाम्रो लास्टको उवाला हेर्नु त, यो आठौँ नम्बरवाला safe water supply and sanitation भनेको छ। अनि सेनिटेसन भने एक्सक्रेटा डिस्पोजल गर्नु सेनिटेसन होइन, त्यो सेनिटेसनमा के कुरा चाहिँ आउनु पऱ्यो त नि भन्यो भने यो सेनिटेसनको पार्ट नै हो क्या एक्सक्रेटा डिस्पोजल गर्नु भनेको चाहिँ है। तपाईँले जस्तो पढाएको छ ठ्याक्क त्यस्तै आउँछ भन्ने छैन, थोरै कोरिलेट गरेर दिन्छ, ख्याल गर्ने है। थोरै तपाईँले आफ्नो किडनी चलाउनु भयो भने मिलाउनुहुन्छ है। अलिक लजिक चाहिँ लाउनु पऱ्यो, कन्सेप्ट लाउनु पऱ्यो साथीहरू, कन्सेप्ट। अब यहाँ हेरौँ है त, यो भयो नि यसमा, ठिक छ, ठिक छ नि। यसमा कसैलाई समस्या छ क्या सर यो हुन्छ भन्ने कसैलाई लाग्छ? छैन। छैन भनेपछि के सोध्नुभयो यहाँ कसले? सर टिभीको थिम, ल हेर अब यहाँ के पढाइरह्यो होला, के सोध्नुहुन्छ है, त्यो टिभी प्रोग्राम पढ्दा सोध्नु होला मलाई। ल ओके ठिक छ, क्वेसन लेखौँ। क्वेसन के लेखौँ भन्दा यसमा चाहिँ हाम्रो डिफाइन पिएचसी, यो पिएचसीको डेफिनेसन छोड्दैन क्या युजुअलले, हेर्नुहोस् है, डिफाइन पिएचसी। अब हेर्नुहोस् है सेकेन्ड पेपरमा कसरी लेख्ने त, एक्सप्लेन it's component भन्यो, ल हेर्नुहोस् है, अब कम्पोनेन्ट भन्यो, यसलाई कति मार्क्समा सोध्यो भन्दा 2 + 3 मार्क्समा सोध्यो। अब कसरी लेख्ने भन्दाखेरि सुरुमा यसको एन्सर यसरी लेख्ने, हेर्नुहोस्, पिएचसीको डेफिनेसन दिने, पिएचसीको डेफिनेसन दिने सुरुमा, कुरो बुझ्नुभयो। त्यसपछि यसको डेफिनेसन 2 मार्क्समा सोधेको छ, डेफिनेसन लेख्नुभयो भने 2 मार्क्स पुग्छ हेर्नुहोस् है। अब कम्पोनेन्टको बारेमा लेख्नु छ, त्यो पनि 3 मार्क्समा सोधेको छ। हाम्रा कम्पोनेन्ट नै कतिवटा छन्, 10वटा कम्पोनेन्ट छन्, 3 मार्क्समा लेख्नु छ। तपाईँले सिरियल्ली नोट गर्दा हुन्छ है। यसमा जस्ट के त कम्पोनेन्टको नाम लेख्दा हुन्छ, जस्तै हेल्थ एजुकेसन भनेर लेख्नुभयो, इम्युनाइजेसन भनेर लेख्नुभयो, एमसिएच भनेर लेख्नुभयो। सो भनेपछि यसरी लेख्नु भने पुग्छ क्या। यसमा हामीलाई एक्सप्लेनको आवश्यकता पर्दैन है। जस्ट कति नम्बरमा सोधेको छ, 3 नम्बरमा सोधेको छ। अब सोही प्रश्न यसरी सोध्यो, क्वेसन नम्बर के अरे सोही प्रश्न यहाँ 10 मार्क्समा सोध्यो।
यसरी सोधिदिन्छ 10 मार्क्समा usually explain its component and principle भन्यो भने हेर्नुहोस् है, 2 + 4 + 4। अब यसरी सोध्यो भने के गर्नु त? क्वेसन सेम, मैले मार्किङमा फरक गर्दै हेर्नुहोस्। त्यसैले हामी के चाहिँ जान्नुपर्छ भने सोही क्वेसन 10 मार्क्समा सोध्यो भने म 10 मार्क्समा लेख्न सक्छु कि सक्दैन, होइन? उक्त क्वेसन 5 मार्क्समा आयो भने म छोटो बनाएर लेख्न सक्छु कि सक्दैन भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ, रफ आइडिया चाहिँ है। अब हेर्नुहोस् है, यहाँ यसरी सोध्यो भने अब हामीले we need explain के, हामीले यहाँ एक्सप्लेन नगरी हुँदैन। पिएचसीको डेफिनेसन दिनुहोस्, ठिक छ, तर 4 मार्क्समा कम्पोनेन्ट सोधेको छ। अब यति बेला चाहिँ एक्सप्लेन गर्नु भयो भने बेटर। हेर्नुहोस् है, अब के गर्ने त, एउटा एउटा पोइन्ट लेखिदिनु भयो भने पुग्छ। जस्तो कि हेल्थ एजुकेसनमा 1 नम्बर कम्पोनेन्ट भनेको त हेल्थ एजुकेसन हो नि। हेल्थ एजुकेसनमा के गर्ने भने चाहिँ हेल्थ एजुकेसन भनेको चाहिँ सबैभन्दा के त first and foremost component हो भनेर लेखिदिनु भयो। फर्स्ट एन्ड फरमोस्ट कम्पोनेन्ट हो। नेपालमा हेल्थ एजुकेसन दिनका लागि एपेक्स निकाय भनेको एनएचइआइसिसी हो। हामीले डिफ्रेन्ट टपिकमा स्वास्थ्य शिक्षा दिन सक्छौँ भनेर लेख्नु भने पुग्यो। सो त्यसैले एउटा एउटा दुईवटा पोइन्ट लेख्नु भने पुग्छ। प्रतीक्षाजीले के सोध्नुभएको छैन, सर इलिमेन्ट लेखेर दुई तिनवटा पोइन्टको एक्सप्लेनेसन गरेर लेख्दा हुन्छ कि नै 5 मार्क्समा? इलिमेन्ट लेखेर दुई तिनवटा पोइन्ट, दुई तिनवटा इलिमेन्टभित्र दुई तिनवटा पोइन्ट लेख्नु भने पुग्यो, मजाले पुग्छ है, मजाले है। अब प्रिन्सिपलमा हेर्नुहोस् है, अब प्रिन्सिपलमा कसरी लेख्ने भने चाहिँ प्रिन्सिपलमा प्रिन्सिपलको लिस्ट आउट मात्रै नगर्ने, 5वटा प्रिन्सिपल छ अनि एउटा एउटा प्रिन्सिपल लेख्नुभन्दा त्यसमा 4 मार्क्स कसरी दिनु सके सम्भव हो, दिन मिल्दैन नि त। के गर्नु पर्यो, तपाईँले इन्टरसेक्टरल कोअर्डिनेसन लेख्नु पर्यो। यो भित्र we need explain के, यहाँ एक्सप्लेन गर्नै पर्छ इन्टरसेक्टरल कोअर्डिनेसनमा। इन्टरसेक्टरल कोअर्डिनेसनमा के गर्ने त, मैले सबै लेखिसकेको छु कि तपाईँलाई जस्ट आइडिया मात्रै दिएको, हामीले अघि त्यत्रो थ्योरी पढिसक्यौँ। अब इन्टरसेक्टरल कोअर्डिनेसन भने डिफ्रेन्ट सेक्टर बिच हुने कोअर्डिनेसन हो भनेर मैले लेखिसकेको छु है, डिफ्रेन्ट सेक्टर बिच हुने कोअर्डिनेसन हो। इक्जाम्पलमा लेखिदिने कोसँग हुने कोअर्डिनेसन हो भने शिक्षा मन्त्रालयसँग होइन, अनि एग्रिकल्चरमा यो कृषि मन्त्रालयसँग होइन, मिनिस्ट्री अफ के त, मिनिस्ट्री अफ एग्रिकल्चर हो, यिनीहरूसँग गरिने कोअर्डिनेसन हो। शिक्षाले विभिन्न अन्य मन्त्रालयसँग गर्ने कोअर्डिनेसन। यसरी टक्क एउटा एउटा पोइन्ट लेख्नै पर्छ। हेर्नुहोस्, यो यसरी सोध्यो भने चाहिँ तपाईँले चारवटा प्रिन्सिपलमा चारवटा प्रिन्सिपलको लिस्ट आउट गर्नुभयो भने त्यसरी नम्बर तपाईँले नम्बर त पाउनुहुन्छ, तर जति तपाईँले पाउनुपर्ने त्यति दिन सकिँदैन। सकिन्छ। यो क्वेसन भनेर चाहिँ युजली सोधिराख्ने क्वेसन हो। यो क्वेसन टिप्नुहोस्, हेर्नुहोस्, यो क्वेसन 10 मार्क्समा सोधे पनि छ। Define PHC, explain its component principle भनेर 10 मार्क्समा सोधेको क्वेसन पनि हो यो। ल के छ अब इक्जाममा आयो भने तहल्का हान्न सकिन्छ कि सकिन्न? के छ जनता हो? सकिन्छ नि त, तहल्का पिट्न सकिन्छ भन्ने लाग्यो। एमसिक्यूमा त छोड्नै भएन हेर्नुहोस् है, एमसिक्यूमा त तपाईँले यहाँबाट सोधेका प्रश्नहरू ट्याक्क ट्याक्क मिलाउनु पर्यो। अब यो ओभरअल टपिकबाट तपाईँले की नोट चाहिँ के गर्नु पर्यो, तपाईँले आजको क्लास यो हिजो र आज हामीले जुन पढ्यौँ यहाँबाट जान्नै पर्ने कुरा के छ भन्दाखेरि यहाँ हेरौँ है, नोट भनेर लेखौँ गोल्डेन पोइन्ट्स है त। यो टपिकमा एमसिक्यूका लागि गोल्डेन पोइन्ट्सहरू के के हुन् त है, लेखौँ त। मस्ट टु नो, जान्नै पर्ने कुरा के के थियो भन्दा यहाँ तपाईँलाई समय भएन, लास्टमा सरर हेर्ने चाहिँ यति हो। लेखौँ मस्ट टु नोमा, ल एकछिन त हेर्नुहोस् होइन, के के लेखौँ भने तपाईँलाई हेल्थ फर अल भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नुहोस्। हेल्थ फर अल भन्यो भने के भन्नुहुन्छ भन्नुहोस् त, एक शब्दमा भन्ने यसको एन्सर। त्यसैले मैले एमसिक्यूमा सरर भनेको छु गोल भन्ने। पिएचसी भन्यो भने तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त, पिएचसी भन्यो भने के भन्नुहुन्छ? भेरी गुड, स्ट्राटेजी भन्ने, स्ट्राटेजी है, रणनीति हो। अल्मा आटा भन्यो भने के भन्ने भन्नुहोस् त, अल्मा आटा भन्यो भने के भन्ने भन्नुहोस् त? सिटी भन्ने है, अल्मा आटा भन्यो भने सिटी भन्ने है, अल्मा आटा भन्यो भने सिटी भन्ने। कन्सेप्ट अफ पिएचसी कहिले आएको भन्यो भने कहिले भन्ने भन्नुहोस् त? Concept of PHC emerged in, पिएचसीको concept कहिले आएको भन्यो भने इमर्ज्ड इन 1978 भन्ने, 1978 एडीमा भन्ने। Concept of PHC adopted by Nepal भन्यो भने के भन्ने भन्नुहोस् त? Concept of PHC adopted by Nepal भन्यो भने नेपालले कहिले एडप्ट गरेको थियो भन्यो भने कहिले भन्नुहोस् त, ल भन्नुहोस् त, एडप्टेड बाई नेपाल भन्यो भने अब 1953 सेप्टेम्बर 2 भनेर लेखिदिनु भयो, ल बर्बाद। त्यो भने पिएचसीको कन्सेप्ट 1978मा आउँछ, हामी 1953मै कसरी एडप्ट गर्छौँ होला? हे भगवान्, नसक्नु छ हो, नसक्नु छ। अब कसले यहाँ 2979 हानिदिनु भयो, सायद मिस्टेक होला, टाइपिङ मिस्टेक होला, त्यसमा त ठिक छ होइन। सो कहिले एडप्ट गरेको भन्दा हामी हरेक कुरामा ढिलो छौँ होइन त। सो यो एडप्ट गरे डेट कहिले भन्दा 19 अक्टोबर 1979मा, अक्टोबर 1979 एडीमा, 1979 एडीमा, यहीँ 1979 एडीमा है। अघि 1953 सेप्टेम्बर 2 भनेर चाहिँ हामी डब्लुएचओको सदस्यता भएको बेला चाहिँ हो, हामी डब्लुएचओको सदस्यता कहिले भएको भन्ने डेट चाहिँ हो। अनि अर्कोमा लेखौँ, अनि यो टोटल पार्टिसिपेट कन्ट्री कतिवटा थियो थाहा छ यो पिएचसीमा? टोटल सहभागी देशहरू चाहिँ, total participate country in Alma Ata declaration, Alma Ata declaration भन्नुहोस् त, यो अल्मा आटा डिक्लेरेसनमा जम्मा सहभागी देशहरू कतिवटा थिए भन्यो भने 134वटा देशहरू थिए, 134 कन्ट्री थिए। बुझ्नुहुन्छ तपाईँहरू, यति त थाहा पाउनुहुन्छ। अब यसमा हामी अरू पनि थप्छौँ है। ल अरू लेखौँ यहाँ। म के अरे टोटल कम्पोनेन्ट कतिवटा छ अरे पिएचसीको? टोटल कम्पोनेन्ट अफ पिएचसी कतिवटा भन्नुहोस् त? 8वटा। Total component of PHC, component of PHC in context of Nepal भन्यो भने चाहिँ कतिवटा लगाउनुहुन्छ तपाईँहरू? इन कन्टेक्स्ट अफ नेपाल भन्यो भने चाहिँ हो, अब चाहिँ तपाईँहरू कतिवटा भन्नुहुन्छ? 10वटा भन्नुहुन्छ ए। अनि total first and foremost component भन्यो भने के भन्नुहुन्छ भन्नुहोस् त? First and foremost component, first and foremost component of PHC भन्यो भने के भन्नुहुन्छ? Component of PHC, very good, health education, health education. त्यसै गरी टोटल प्रिन्सिपल भन्यो भने कतिवटा भन्नुहुन्छ? Total principle of PHC, option हेरेर व्यवस्था गर्ने है त। 5वटा आएको छ भने 5वटा लगाउने, 5वटा छैन भने इफ अप्सनमा के त 5 छैन भने के लाउने? इफ अप्सनमा 5 छैन भने हामीले 4 लगाउने, दुवै छ भने के लगाउने भन्नुभयो होला, दुवै छ भने 5 लगाउने। लेटेस्टलाई हामीले बढी प्रायोरिटी दिने। मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल कुन हो भन्नुहोस् त? Most important principle, most important principle of PHC, CP, very good, CP, that is community participation, community participation, community participation. ल यति कुरा सरर थाहा हुनुपर्छ हामीलाई। ल लेखौँ त, चट्ट लाएर लेखौँ त यसलाई, यो जान्नै पर्ने हो एकदम है, मस्ट टु नो कि पोइन्ट चाहिँ यिनै हुने हेर्नुहोस् है। अहिलेसम्म विभिन्न एक्जाममा सोधिसकेका छन् धेरै जसो पोइन्टहरू चाहिँ। हेल्थ फर अल गोल सोधेको हो, पिएचसी स्ट्राटेजी भनेर सोधेको छ, पिएचसीको कन्सेप्ट कहिले आएको भनेर नि सोधेको छ होइन। यस्ता कुराहरू सोधेको देखिन्छ। ल सही हो, लेखेपछि लेखिसक्यो भनेर भनौँ है त्यहाँ, किनभने अरू पनि पढ्नुपर्छ हामीले। लेखौँ, नबुझेको सोधौँ। हामी लगभग लगभग यो टपिकको अन्तिम चरणमा छौँ।
एनएचपिसीमा पनि योहरू सोध्छ मजाले है, सोध्छ। ल भयो नि त। अब पिएचसीबाट इक्जाममा क्वेसनहरू आएछन् भने एमसिक्यूमा आगो बाल्नु पर्यो, सेकेन्ड पेपरमा धुवाँ निकाल्नु पर्यो। कुरो बुझ्नुभयो? एमसिक्यूमा आगो बाल्ने, सेकेन्ड पेपरमा धुवाँ निकाल्नुपर्छ। ल सही हो। तपाईँहरू धुवाँ निकाल्नुहुन्छ कि निकाल्नुहुन्न भन्ने कुरा, खै आगो बाल्नुहुन्छ कि बाल्नुहुन्न कुरा यहाँबाट थाहा भइहाल्छ। यति लेख्नुभयो कि नै लेख्नुभयो कि भनेर भन्नुहोस् त पहिला, यहीँबाट थाहा हुन्छ कतिले आगो बाल्नुहुन्छ भनेर। भयो होइन त, ठिक छ हो। ओके ल एउटा प्रश्न दिन्छु, धुवाँ बाल्ने र नबाल्नेको थाहा भइहाल्छ है। एमसिक्यू दिन्छु, आगो बाल्ने र नबाल्नेको यहाँबाट थाहा हुन्छ। ल यो क्वेसन जसले मिलाउनुहुन्छ म विश्वस्त हुन्छु कि उहाँहरूले अब वालै गर्नुहुन्छ भनेर है त। ल हेरौँ है। In which periodic plan, in which periodic plan, in which periodic plan the concept of PHC emerged? Option number A, fourth periodic plan. Option number B, fifth periodic plan. Option number B, sixth periodic plan. Option number D, seventh periodic plan. ल यहाँबाट थाहा हुन्छ अब। ल मैले यो कतै पनि पढाएको थिएन होइन, सो यस्तो क्वेसन सोध्यो अरे, in which periodic plan the concept of PHC emerged? पिएचसीको concept कुन पेरियोडिक प्लानमा आएको हो भनेर प्रश्नले सोध्यो। ओके, अहिलेसम्म धेरैले बी भन्नुभएको छ, केही साथीहरूले ए पनि भन्नुभएको छ होइन, केही साथीहरूले सी पनि भन्नुभएको छ। म्याक्सिममको एन्सर बी देखिन्छ। हेरौँ है त, सी पनि आएको छ हुन्छ। ल कतिजनाले आगो बाल्नुभयो यहाँ हेरौँ। यहाँ पेरियोडिक प्लानलाई जोडेर पिएचसीको क्वेसन सोधेको छ। यहाँ पिएचसी र पेरियोडिक प्लानको कोरिलेसन हेर्नुहोस् हेर्नु त। यहाँ के भनेको छ भने हामीलाई थाहा के हुनु पर्यो यो एन्सर मिलाउनका लागि पहिलो कुरा पेरियोडिक प्लान कहिले आएको भनेर थाहा हुनु पर्यो। फर्स्ट पेरियोडिक प्लान 1956मा आएको हेर्नुहोस्, 1956देखि 1961सम्म हाम्रो पहिलो पेरियोडिक प्लान थियो। सेकेन्ड पेरियोडिक प्लान कहिलेसम्म थियो भने 1962देखि दुई हजार के अरे 1965सम्म थियो, 1965सम्म थियो। थर्ड अहिलेसम्म हामीसँग 16वटा पेरियोडिक प्लान आएको छन् है, ख्याल गर्नुहोला। 1965देखि 1970सम्म थर्ड थियो। फोर्थ पेरियोडिक प्लान कहिलेसम्म थियो भने 1970देखि 1975सम्म थियो। फिफ्थ पेरियोडिक प्लान कहिलेसम्म थियो भने 1975देखि 1980सम्म थियो। भनेपछि हामीलाई के थाहा छ, पिएचसी आएको चाहिँ 1978मा हो। कहिले हो रे? 1978मा हो। 1970वाला डेट, 1978वाला डेट यो भित्र पर्छ जस्तो मलाई लाग्छ, जहाँसम्म 1975देखि 1980को बिचमा यो फिफ्थ पेरियोडिक प्लान पो आउँदो रहेछ भनेपछि अप्सन नम्बर बी धेरैले आगो बाल्नुभयो है, अप्सन नम्बर बी। केही साथीहरूले चाहिँ अलि फरक खालको दिनुभयो, नत्र भने म्याक्सिममले दिनुभएको छ अप्सन नम्बर बी भने के अरे फिफ्थ पेरियोडिक प्लान अर्थात् बी भनेर। सही हो, very good, excellent guys, excellent. यत्तिको भयो भने पुग्यो। अहिलेसम्म हामीसँग 16वटा पेरियोडिक प्लान आएछन्। अब यो म अहिले यहाँ 16वटा पेरियोडिक प्लान देखाउँदैन, हामी पढ्छौँ यसको विषयमा है, तपाईँहरूले जानी चाहिँ राख्नुहोस्। अहिले 16औँ पञ्चवर्षीय योजना आएको छ उन्नाइस सय, के अरे सरी उन्नाइस सय भन्छु, यो 2024देखि 28को, 2024देखि 2028को है, 81देखि 85सम्मको। ल।
ओके, फेरि यहाँ अर्को पनि छुटेको रहेछ। भेरी गुड, भेरी गुड, टाइममै सम्झाउनु भयो। सही हो, यसमा ठिक छ नि होइन? यसमा मैले भनिराख्नु पर्दैन होइन त? ल, अब एउटा लास्ट टपिक लेखौँ त पिएससीमा। पिएससीको last topic that is hallmarks of PHC भनेर लेखौँ। हलमार्क्स अफ पिएचसी, यो टपिकसँगै हाम्रो पिएचसी टपिक सकिएको। HALL hallmarks of PHC. हामीले ध्यान दिनुपर्ने कुरा हो। पिएचसी कुन पिएचसी प्राइमेरी हेल्थ केयर हामीले के चाहिँ गर्नु, के ख्याल गर्नुपर्छ भन्यो भने यसमा चारवटा हलमार्क्स छ। सुरुमा के हुनु पर्यो भने कुनै पनि सेवा चाहिँ त्यो ठाउँमा हामीले पुर्याउनु पर्यो होइन त। AVAILABILITY availability, available गराउनु पर्यो। अभाइलेबल भएर मात्रै भएन, उनीहरूको पहुँचमा हुनु पर्यो। एक्सेसिबिलिटी, उनीहरूले अफोर्डेबल गर्न सक्नु पर्यो। अफोर्डेबिलिटी, अफोर्डेबिलिटी AFFORDABILITY affordability. र त्यति मात्रै भएन, उनीहरूको समुदायले एक्सेप्ट गर्ने खालको हुनु पऱ्यो। एक्सेप्टेबिलिटी ACCEPTABILITY। So चारवटा छ। यही हो, लेखौँ हलमार्क्स अफ पिएचसीमा अफोर्डेबिलिटी, एक्सेप्टेबिलिटी, अभाइलेबिलिटी र हाम्रो एक्सेसिबिलिटी। यसको मिनिङ के हो भने अभाइलेबल भनेको उपलब्ध हुनु पर्यो भनेको हो। प्राइमेरी केयर त्यहाँ पहिला सुरुमा उपलब्ध हुनु पर्यो, त्यसपछि उनीहरूको पहुँचमा हुनु पर्यो भने हो, पहुँचमा हुनु पर्यो। उनीहरूले के अफोर्डेबल गर्न सक्नुपर्ने हुनु पर्यो होइन, खरिद योग्य हुनु पर्यो। खरिद योग्य भन्नुको मतलब एकदम एक्सपेन्सिभ हुनु भएन, सस्तो हुनु पर्यो भने। एक्सेप्ट गर्ने भनेको त्यहाँको समुदायले स्वीकार गर्ने हुनु पर्यो हो, स्वीकार्य हुनु पर्यो, हुनु पर्यो भने हो है। कल्चरल्ली, सोसियल्ली, इकोनोमिकल्ली के हुनु पर्यो, एक्सेप्टेबल हुनु पर्यो, अनएक्सेप्टेबल चाहिँ हुनु भएन भने हो। यति हो, सकियो पिएचसी। अब केही छ भने सोधौँ। पिएचसी टपिक सकियो साथीहरू। एकजना सोध्नु भएको रहेछ त्यसको answer all of the following are hallmarks of PHC except भनेको छ होइन। अब थाहा पाइसक्नुभयो त्यसको एन्सर होइन, अकाउन्टेबिलिटी भनेर राख्नु भएको रहेछ एउटा अप्सन, त्यो चाहिँ हो, त्यो चाहिँ त्यो होइन है। ल, अब पिएचसी सकियो, हेर्नुहोस् है, केही छ भने सोधौँ, होइन भने हामी अर्को टपिकमा जान्छौँ। ओके, शीतलजीले नेक्स्ट पढौँ भनिसक्नुभयो। अरू कता हुनुहुन्छ फेरि? ए ल, 8:30सम्म है हाम्रो क्लास, हाम्रो क्लास 8:30सम्म हो। हामीले पिएचसी भन्ने टपिक सकायौँ सायद। अब यो टपिकबाट तपाईँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई है। अब हामी अर्को टपिकमा जानुपर्छ है त सायद। ल, यो मैले नेक्स्ट गरौँ है त, अर्को स्लाइडमा जान्छौँ हामी है त। हामीले पढ्यौँ है यसको, हामीले सुरुमा इन्ट्रोडक्सनदेखि लिएर यहाँसम्म आइपुग्यौँ हेर्नुहोस्। सो हामीले आजको टपिक प्रिन्सिपलबाट सुरु गरेका थियौँ, प्रिन्सिपल पढ्यौँ, इन्टरसेक्टरल कोअर्डिनेसनको कुरा भयो। त्यसपछि हामीले कम्युनिटी पार्टिसिपेसन, इक्विटेबल डिस्ट्रिब्युसन्स अनि focus on preventive and promotive care. अनि त्यसपछि हामीले यसको प्रिन्सिपलको बारेमा, के अरे कम्पोनेन्टको बारेमा पढ्यौँ। कम्पोनेन्टमा हामीले फर्स्टमा हेल्थ एजुकेसनदेखि लिएर लास्टमा मेन्टल एन्ड डेन्टल हेल्थसम्मका कुरा गऱ्यौँ है त। सो यति आयो भने तपाईँहरूले मिलाउनुहुन्छ भन्ने चाहिँ लाग्यो। अब तपाईँले के चाहिँ गर्नु पऱ्यो भने योसँग सम्बन्धित एमसिक्यू कैयौँ हुन्छन् क्या है। मैले त यहाँ लिमिटेड एमसिक्यू गराएको छु, लिमिटेड सब्जेक्टिभ क्वेसन गराएको छु। जस ओभरअलमा थ्योरी चाहिँ धेरै कुरा कभरेज भएको छ। के काम गर्नु पऱ्यो भने आज योसँग जति पनि एमसिक्यू छन्, जति पनि सब्जेक्टिभ क्वेसन छन् हो, खोज्नु पऱ्यो क्या है, खोज्नु पऱ्यो अनि सल्भ गर्नु पऱ्यो। अनि नजानेको क्वेसनहरू चाहिँ होइन, हामीले पढिसकेको क्वेसनहरू म अर्को क्लासमा पढाउँदा सर यो पिएचसीबाट यहाँ यो कस्तो क्वेसन थियो ल भनिदिनु त भन्नुभयो भने पुग्यो। हामीले नेक्स्ट क्लासमा चाहिँ सर यो ग्रुपमा पिएचसी कति दिनसम्म भइरहेको छ? पिएचसी मैले हिजो इन्ट्रोडक्सन मात्रै पढाएको थिएँ, आजै पढाएँ सबै कुरा।
ल नयाँमा जाउँ है त, अब अर्को टपिक सुरु गर्छु म। अहिले फेरि पछि यहाँ 8:30 बजी आउनेले फेरि अगाडिको स्लाइड देखाउनु भन्नुहुन्छ। नो, रेकर्डिङ भिडियो हेर्ने है त, रेकर्डिङ भिडियो हेर्ने। अब यहाँ लेखौँ। अब नयाँ टपिकमा हामी सुरु गर्छौँ। त्यो नयाँ टपिक के सुरु गर्छौँ भन्दाखेरि यो एचएफओएमसी भनेर लेखौँ है त। एचएफओएमसी भनेर लेख्छौँ। हेल्थ फेसिलिटी लेखौँ त। नयाँ टपिक के लेखौँ भन्दा health facility operation and management committee and management committee भनेर लेखौँ। कमिटी, यसलाई हामी सर्ट फर्ममा एचएफओएमसी भनेर लेख्छौँ है त। एचएको लाइसेन्समा एचएफएमसीको फुल फर्म सोधिरहेको थियो, अबमा एचएफएमसीको कार्यकाल कति हुन्छ भनेर सोधिदिएको थियो है। अरू कुन ठाउँमा एचएफएमसीको फुल फर्म, त्यसै गरी एचएफएमसीमा कतिजना मेम्बर हुन्छन् भनेर सोधिदिन्छ, अनि एचएफएमसीको यो सचिवको हुन्छ भनेर सोधिदिन्छ। सो यस्तो खालको कुरा थाहा पाउनुपर्छ है त। सायद एचएफएमसीको बारेमा भन्दा धेरैजनालाई थाहा छ। अब हामी यसमा सरसर्ती पढ्दै जान्छौँ। ल लेखौँ, टपिक के लेखौँ भन्दा हाम्रो new topic that is HFOMC। Full form थाहा पाउने है, एचएफओएमसीको फुल फर्म। रेकर्डिङ भिडियो कता हुन्छ भनेर सोध्नु भएको रहेछ। तपाईँ ग्रुपमा जोडिनु भएको छ भने त्यो ग्रुपमै आउँछ है। हाम्रो भाइबर ग्रुपमा जोडिनु भएको छ भने त्यो भाइबर ग्रुपमा चाहिँ हाम्रो क्लासको रेकर्डेड भिडियो पाउनुहुन्छ। सरलाई भन्नु पऱ्यो, पाउनु भएको छैन भने सर रेकर्डिङ भिडियो पठाइदिनु पऱ्यो भन्नु पऱ्यो, अनि तपाईँ जोडिएको ग्रुपमा त्यो रेकर्डेड भिडियो आइपुग्छ है त। अब यहाँ हेरौँ है त, एचएफओएमसी भनेको छ एउटा कमिटी हो कि समिति हो। कमिटी भनेको समिति, यसलाई हामी नेपालीमा के भन्छौँ भनेपछि यसलाई नेपालीमा हामी स्वास्थ्य संस्था सञ्चालन तथा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति भनेर भन्छौँ है, तथा व्यवस्थापन समिति, सञ्चालन एज वेल एज व्यवस्थापन समिति हो यो। अब कुन स्वास्थ्य संस्था भन्यो भने हाम्रो लोकल लेभलमा भएका स्वास्थ्य संस्थाहरूको समिति हेर्नुहोस् है, जिल्ला अस्पतालको, प्रदेश अस्पतालको, ठुल्ठुला टर्सरी केयर अस्पतालको समिति चाहिँ होइन। यो कुन अस्पतालको समिति हो भन्यो भने हाम्रो हेल्थ पोस्टको, पिएचसिसीको, त्यसै गरी हाम्रो सिएचयुको, युएचसीको, बिएचएससीको हो, यिनीहरूको चाहिँ समिति हो भन्ने कुरा तपाईँले थाहा हुनु पर्यो है। अब यसमा के थाहा पाउँ भन्दा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति। तपाईँले जबमा के अरे गभर्मेन्ट सिस्टममा जानुभयो भने त्यो हाम्रो गभर्मेन्ट स्वास्थ्य संस्था चलाउनलाई एउटा समिति हुन्छ। जस्तो कि हेल्थ पोस्ट चलाउनका लागि पनि त्यहाँ एउटा समिति बनाएको हुन्छ, एउटा कमिटी हुन्छ, त्यो कमिटीको नाम चाहिँ एचएफओएमसी हो। हरेक ठाउँमा यस्ता समिति चाहिन्छ हाम्रा गभर्मेन्ट निकायहरू हेर्नका लागि चाहिँ। जस्तै तपाईँले हाम्रो सरकारी स्कुलमा जानुभयो भने स्कुलहरूमा पनि त्यहाँ एउटा समिति हुन्छ है, विवेश भन्ने हुन्छ हेर्नुहोस् होइन, विद्यालय व्यवस्थापन समिति भन्ने हुन्छ। हाम्रो स्वास्थ्य संस्थामा चाहिँ health facility operation and management committee भन्ने हुन्छ। अब कमिटी भन्ने बित्तिकै यहाँ एकजना मिलेर त बनाएको हुँदैन होइन त, यहाँ मल्टिपल मान्छेहरू हुन्छन्। सो सुरुमा त कतिजना हुन्छन् भन्ने थाहा पाउनु पर्यो, अनि त्यो समितिमा को को हुन्छन् भन्ने थाहा पाउनु पर्यो, अनि तिनीहरूको कार्यकाल कति हुन्छ भन्ने थाहा पाउनु पर्यो। यस्तो कमिटी किन चाहिन्छ भन्दाखेरि त्यहाँ ट्रान्सपेरेन्सी ल्याउनका लागि। एकजना भयो भने त कसले कताबाट हिनामिना गर्छ थाहा हुँदैन होइन, डिसिजन गर्नलाई, प्लानिङ गर्नलाई, अनि कुनै पनि कुराको खरिद गर्नलाई, बिक्री वितरण गर्नका लागि के चाहिन्छ त समितिको निर्णय चाहिन्छ र त्यो समिति चाहिँ आवश्यक पर्छ भन्ने कुरा हो। विथआउट एचएफएमसी मिटिङ अर्थात् विथआउट एचएफएमसी डिसिजन तपाईँले केही पनि काम गर्न सक्नुहुन्न। मानौ तपाईँ हेल्थ पोस्टको इन्चार्ज हो रे, हो तपाईँ हेल्थ पोस्टको इन्चार्ज भएपछि तपाईँलाई त्यहाँ ल एउटा केही चाहिएको छ होइन, औषधि उपकरण केही चाहिएको छ, मेडिसिन ल्याउनु पर्ने भयो होइन, ल त्यहाँ पालिकाले तपाईँलाई बजेट दिएको छ, ल यो औषधि खरिद गर्नु पऱ्यो भनेर भनेको छ। अब यो औषधि ल्याउनु पऱ्यो भने हेल्थ पोस्टको इन्चार्ज सुटुक्क गएर ल्याउन मिल्दैन। सुरुमा यो एचएफएमसीसँग के गर्नु पऱ्यो त मिटिङ बस्नु पऱ्यो, हामीलाई यस्तो यस्तो खालको औषधि चाहिएको छ र यति बजेट छ भनेर भन्यो भने अब उनीहरूले छलफल गर्छन् होइन, यो मान्छे रेस्पोन्सिबल हुन्छ, उसले ल्याउँछ, यसरी छुट्याउने भनेर। सो त्यसको ओभरअल लेखाजोखा हुन्छ कि ट्रान्सप्यारेन्सी मेन्टेन गर्नुपर्ने हुन्छ है। त्यसैले एचएफओएमसी कमिटी चाहिँ चाहिन्छ भन्ने हो। हामीले पढ्ने एचएफओएमसी कमिटी चाहिँ बेसिक हेल्थ फेसिलिटीकाहरूको लागि हो। यो कन्सेप्ट कति बेलादेखि सुरुवात भएको भन्दा नेपालमा जब यो स्वास्थ्य संस्थाहरू बिस्तारै डिसेन्ट्रलाइज हुँदै गयो होइन, सुरुमा हामीसँग विकास क्षेत्र थिए, त्यसपछि जिल्ला होइन, गाविसहरू थिए, अहिले हामीसँग फेडरलिजम आएपछि प्रदेश अनि स्थानीय तह भए। जब हामीसँग त्यो विकास क्षेत्र थिए अर्थात् हाम्रा हेल्थ सर्भिसहरू बिस्तारै रिजनल लेभलबाट, डिस्ट्रिक्ट लेभलबाट अनि यो गाविसहरूबाट होइन यसरी दिन थाल्यो। त्यसपछि हामीलाई यो स्वास्थ्य संस्था अलिकति राम्रो बनाउनका लागि एउटा समिति चाहिन्छ भनेर त्यति बेलादेखि सुरुवात भएको कन्सेप्ट हो। सो इनिसियल्ली एचएफओएमसीको कन्सेप्ट कहिलेदेखि सुरुवात भएको भन्दा लेखौँ, एचएफओएमसी भन्ने कन्सेप्ट चाहिँ इनिसिएटेड है, HFMC concept initiated in concept HFOMC concept initiated in INITIATED, initiated in 2059-60 बिएसबाट 59-60तिरबाट एचएफओएमसी भन्ने कन्सेप्ट सुरुवात भएको हेर्नुहोस् है, 59-60 बिएसबाट। अब यो एचएफओएमसी मैले पढाइराखेको एचएफओएमसी कसको लागि हो भने नि एचएफओएमसी है, यो एचएफओएमसी फर हेल्थ पोस्टको लागि हो, यो पिएचसिसीको लागि हो, यो सिएचयुको लागि हो, that is community health unit, community health unit, त्यसै गरी अर्बन हेल्थ सेन्टर युएचसी, त्यसै गरी हाम्रो यो आधारभूत स्वास्थ्य सेवा केन्द्र बिएचएससीको लागि हो है। हाम्रो अस्पताल व्यवस्थापनका लागि त्यहाँ अस्पताल व्यवस्थापन समिति हुन्छ, जस्तो कि डिस्ट्रिक्ट हस्पिटलका लागि होइन डिस्ट्रिक्ट हस्पिटल म्यानेजमेन्ट कमिटी होला होइन, डिस्ट्रिक्ट हस्पिटल म्यानेजमेन्ट कमिटी होला। त्यसै गरी प्रदेश अस्पतालका लागि प्रोभिन्सियल हेल्थ म्यानेजमेन्ट कमिटी होला। तिनीहरूका लागि फरक फरक समिति हुन्छ अर्थात् तिनीहरूको सङ्ख्या पनि बढी हुन्छ। हामीले पढ्ने समितिको कसको लागि हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। हेर्नुहोस् है, हामीले पढ्ने चाहिँ हेल्थ पोस्टको लागि, पिएचसिसीको लागि, सिएचयुको लागि, युएचसी र बिएचएससीको लागि हो। एचपी भन्ना हेल्थ पोस्ट, पिएचसिसी भन्ना चाहिँ प्राइमेरी हेल्थ केयर सेन्टर, त्यसै गरी सिएचयु भन्ना चाहिँ हाम्रो कम्युनिटी हेल्थ युनिट भन्ने हो, अनि युएचसी भन्ना चाहिँ अर्बन हेल्थ सेन्टर भन्ने हो, अनि बिएचएससी भन्ना चाहिँ बेसिक हेल्थ सर्भिस सेन्टर भन्ने हो, आधारभूत स्वास्थ्य सेवा केन्द्र भन्छौँ। अनि यो एचएफओएमसीमा हो, यो एचएफओएमसीमा कतिजना मेम्बर हुन्छन् भन्यो भने एचएफओएमसीमा टोटल मेम्बर है, total member in HFOMC, total members in HFOMC कतिजना भन्यो भने हाम्रो 7जना। भेरी गुड, 7जना हुन्छन्। सातजना मध्ये है फिमेल कति हुनुपर्छ भन्यो भने टोटल फिमेल चाहिँ है अनिवार्य हुनुपर्ने फिमेल अनिवार्य रूपमा 3जना फिमेल हुनुपर्छ, 3जना फिमेल हुनैपर्छ। हेर्नुहोस्, फिमेल हुनैपर्छ, 3जना फिमेल अनिवार्य हुनुपर्छ, 2जना होइन 3जना। अब 7जना को को हुन् भन्ने कुरा लेखौँला। यो एचएफएमसीको कार्यकाल, tenure of HFMC member हो, tenure of HFOMC member, HFOMC मेम्बरहरूको टिनियर कति वर्षको हुन्छ, यिनीहरूको कार्यकाल कति वर्षको हुन्छ भन्यो भने यो समितिको अध्यक्ष वडा अध्यक्ष हुन्छ। मलाई के कुरा भनिदिनुहोस् त, वडा अध्यक्ष हामीले एकपटक इलेक्ट भइसकेपछि, निर्वाचित भइसकेपछि त्यो मान्छे वडा अध्यक्षको कार्यकाल 5 वर्षको हुन्छ कि हुँदैन? हो, 5 वर्षको हुन्छ भने सोही व्यक्ति यो कमिटीको अध्यक्ष हुने हो भने यो कमिटीको कार्यकाल पनि हाम्रो 5 वर्षको हुन्छ, 5 इयर्सको हुन्छ। So tenure of HFOMC member, HFOMC मेम्बरको कार्यकाल 5 वर्षको हुन्छ। यी 5जना सदस्य के अरे 7जना सदस्यहरू को को हुन् त? अब त्यो 7जना सदस्यलाई हामी लिस्ट आउट गर्छौँ है, 7जना सदस्यलाई हामी लिस्ट आउट गर्छौँ। ल त्यो लेख्नुहोस् त फर्स्टमा। ल सक्यो है, ओके नेक्स्ट।
एचएफओएमसी मेम्बरहरू को को हुन् त भन्यो भने HFOMC members are हेर्नुहोस् है, एचएफओएमसी मेम्बर्स are को को हुन् भन्दाखेरि एक नम्बरभन्दा अगाडि एक नम्बर नलेखौँ, कसैले पनि एक नम्बर नलेखौँ, के भनेर लेखौँ भने कन्जर्भर। कन्जर्भर भनेको के भन्छ भने यसलाई संरक्षक है, ओभरअल एज अ एडभाइजरीको काम गर्ने, संरक्षकको काम गर्ने, अभिभावकको काम गर्ने, गार्जेनको काम गर्ने को हुन्छ भन्यो भने एकजना हुन्छ, त्यो को हुन्छ भन्यो भने मेयर है, मेयर, MAYUR mayor अर्थात् पालिका प्रमुख। पालिका प्रमुख चाहिँ के हुन्छ त? संरक्षक हुन्छ। अब चाहिँ एक नम्बर भनेर अब चाहिँ लेखौँ, सातजनाको सुरु अब हुन्छ। यो कन्जर्भर त्यो सातजनाभित्र आउँदैन है, यसले जस्ट के को काम गर्ने हो त? एज अ संरक्षणको काम गर्ने हो, एडभाइजरीको काम गर्ने हो पालिका प्रमुख है। चाहे त्यो गाउँपालिका हो भने अध्यक्ष होला, अनि हाम्रो नगरपालिका, महानगर, उपमहानगर हो भने मेयर भन्छौँ हामी, होइन त? थाहा पाउनु भएको छ नि डिफ्रेन्स होइन? गाउँपालिकाको प्रमुखलाई हामी अध्यक्ष भन्छौँ होइन, अनि नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाको प्रमुखलाई हामी मेयर भन्छौँ है त। अब यहाँ लेखौँ त कन्जर्भर। कन्जर्भर मध्ये अब एक नम्बरमा को लेखौँ भने चाहिँ अध्यक्ष को हुन्छ भन्यो भने अध्यक्षमा चाहिँ वडा अध्यक्ष, Ward president, ward president of related ward है, रिलेटेड वार्ड, सम्बन्धित वडाको वडा अध्यक्ष। कुरो बुझ्नुभयो? सम्बन्धित वडाको वडा अध्यक्ष, सम्बन्धित वडा अध्यक्षको वडा अध्यक्ष के हुन्छ भने यहाँको चेयरपर्सन हुन्छ है, चेयरपर्सन हुन्छ। यो भनेको को भन्दाखेरि यो कमिटीको अध्यक्ष हुन्छ। तपाईँलाई सोध्यो समितिको अध्यक्ष को हुन्छ भने वडा अध्यक्ष भन्ने। जुन ठाउँमा छ नि है, जुन वडामा छ त्यो वडाको वडा अध्यक्ष चाहिँ यो कमिटीको अध्यक्ष हुन्छ। अब त्यहाँ दुईटा स्वास्थ्य संस्था छन् रे, एउटै वडामा दुईटा स्वास्थ्य संस्था हुन सक्छन् नि होइन। सो त्यति बेला दुवै ठाउँको अध्यक्ष एउटै मान्छे हुन्छ है, जति वडा हुन् एउटै अध्यक्ष हुन्छ। सेकेन्डमा लेखौँ, अनि त्यहाँ निर्वाचित महिला वडा सदस्य है, elected female ward member, elected female ward member, ward members nominated by ward president, वडा अध्यक्षले मनोनित गरेको निर्वाचित महिला वडा सदस्य को रे? वडा अध्यक्षले मनोनित गरेको। अब दुईजना फिमेल छन् भने एकजनालाई सेलेक्ट गर्छ कि कसले सेलेक्ट गर्छ भन्यो भने वडा अध्यक्षले है, मनोनित गरेको निर्वाचित महिला वडा सदस्य, निर्वाचित हुनु पर्यो है। त्यहाँ हाम्रो वडामा सदस्यहरू हुन्छन् के, त्यसमध्ये फिमेलहरू हुन्छन्, फिमेलहरूमा दुईजना फिमेल छन् भने एकजना सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यो कसले सेलेक्ट गर्छ भने वडा अध्यक्षले। निर्वाचित महिला वडा सदस्य है। यो के हुन्छ भन्यो भने यो कमिटीको के बस्ने हो भन्नु त, यो कमिटीको अध्यक्ष त भयो। अब के आउँछ यसपछि? उपाध्यक्ष होइन, भाइस चेयरपर्सन, भाइस चेयरपर्सन यो भनेको उपाध्यक्ष भन्ने हो है, उपाध्यक्ष। त्यसै गरी 3 नम्बरमा लेखौँ, 3 नम्बरमा के लेखौँ भन्दा अनि यो सदस्य चाहिँ स्कुल प्रिन्सिपल, विद्यालयको प्रिन्सिपल, विद्यालयको प्रिन्सिपल ब्राकेटमा के लेखौँ? फिमेल नै हुनुपर्ने। अब लागिरह होला सर विद्यालयमा मेल फिमेल, मेल प्रिन्सिपल छ भने को पठाउने भनेर है, फिमेल नै हुनुपर्छ, फिमेल हुनुपर्ने। अब मेल के त हाम्रो प्रिन्सिपल छ भने अब त्यो मेल प्रिन्सिपलले रेकमेन्ड गरेको स्कुल टिचर फिमेल नै आउनुपर्छ। स्कुलको प्रिन्सिपल फिमेल छ भने त होइन, that's okay. होइन मेल प्रिन्सिपल छ भने त्यो मेल प्रिन्सिपलले रेकमेन्ड गरेको टिचर, फिमेल टिचर।
अब यो के भएर बस्ने हो भने चाहिँ यो चाहिँ सदस्य मेम्बर भएर बस्ने हो। ए प्रिन्सिपलको स्पेलिङ मिस्टेक छ है, पिएल ए स्कुलको प्र। फोरमा लेखौँ। अनि यो एफसिएचबी को हो भने एफसिएचबी फिमेल त हुन्छ नि होइन, स्कुलको प्रिन्सिपल फिमेल अनि एफसिएचबी फिमेल अनि निर्वाचित महिला वडा सदस्य फिमेल, तिनजना फिमेल त पुगे नि। एफसिएचबी के हो भने यहाँ मेम्बर भएर बस्ने हो, सदस्य। अनि पाँचौँ नम्बरमा लेखौँ यो व्यापार सङ्घको प्रतिनिधि भन्छौँ हामी है। सो लोकल बिजनेस एसोसिएसनको रिप्रेजेन्टेटिभ होइन, स्थानीय व्यापार सङ्घको प्रतिनिधि त्यहाँ चाहिँ होइन। अब त्यहाँ चिया पसलको होइन, अब त्यहाँ सानसानो किराना पसल के छ, सानसानो गाउँघरमा त त्यति ठुला पसल हुँदैन नि त। सो त्यहाँ व्यापार सङ्घमा के अरे हाम्रो सानसानो व्यापारमा जसले जे काम गरिरहेको छ त्यो मान्छेलाई बोलाएर सदस्य बनाउने हो। So local business association representative भनौँ, local business LOCA local business association representative, यसलाई हामी सर्ट फर्ममा बिएआर बार भन्छौँ, बिजनेस एसोसिएसन रिप्रेजेन्टेटिभ होइन। यो चाहिँ एज अ मेम्बरको रूपमा बस्ने हो, मेम्बरको रूपमा। यसलाई हामी के भन्छौँ भने स्थानीय व्यापार सङ्घको प्रतिनिधि, स्थानीय व्यापार सङ्घको प्रतिनिधि। जिल्लाबाट बोलाउनु पर्दैन है, त्यहीँ स्थानीय व्यापार सङ्घको प्रतिनिधिलाई हामीले एज अ मेम्बरको रूपमा राख्ने हो है। एज अ मेम्बरको रूपमा चाहिँ एचएफओएमसी मेम्बरहरू यिनै हुन् है। अब स्टेट हामीसँग अझ दुईवटा मेम्बर लेख्न बाँकी छ, पहिला यति लेखौँ त, पहिला यति लेखौँ है। सर वडा प्रेसिडेन्ट र भाइस चेयरपर्सनमा के फरक छ? भाइस चेयरपर्सन भने उपाध्यक्ष हो के है। वडा प्रेसिडेन्ट भनेको के अरे चेयरपर्सन भने अध्यक्ष भयो, भाइस चेयरपर्सन भने उपाध्यक्ष भयो, प्रेसिडेन्ट भने अध्यक्ष भयो अनि भाइस प्रेसिडेन्ट भने उपाध्यक्ष भयो के। ल भयो है। अब अरू दुईवटा लेखौँ त। अरू दुईवटा हामी के लेख्छौँ भन्दाखेरि है पाँचवटा भयो, सातवटा मेम्बर पुर्याउनु पऱ्यो नि होइन। हामीले अध्यक्ष लेख्यौँ, उपाध्यक्ष लेख्यौँ, त्यसपछि हाम्रो तिनजना मेम्बर लेख्यौँ, एउटा स्कुल प्रिन्सिपल, अर्को एफसिएचबी, अर्को व्यापार सङ्घको प्रतिनिधि। अब दुईजना अरू एक्स्ट्रा को हुन्छ भन्यो भने 6 नम्बरमा लेखौँ। 6 नम्बरमा यो उसको हाम्रो के अरे वडा अफिसर है, त्यहाँ अब वडा सचिव जोसुकै हुनसक्छ, वडा अधिकृत भन्छ भन्न चाहिँ ward officer representative, वडा है। भन्नुको मतलब वडा अधिकृत भन्छ, वडामा अधिकृत त हुँदैन, एज अ सचिवको रूपमा त्यहाँ जो छ त्यसले हो वडा अधिकृत। के भएर बस्छ भने नि यो कमिटीको मेम्बर भएर बस्ने हो है, यो पनि सदस्य हो। त्यसपछि सातौँ नम्बरमा अथवा लास्ट नम्बरमा को हुन्छ भन्यो भने सम्बन्धित स्वास्थ्य संस्थाको इन्चार्ज, हेल्थ पोस्ट हो भने हेल्थ पोस्टको इन्चार्ज होइन, अनि त्यसै गरी हाम्रो यो पिएससिसी हो भने पिएससिसीको इन्चार्ज। त्यसैले मैले के लेखेँ त हेल्थ फेसिलिटी लेखेँ है त। हेल्थ फेसिलिटीमा अब के के पर्छन् भन्यो भने मैले health post, PHCC, CHU, UHC, BHSC होइन। सो यहाँको in charge, health facility in charge. ल यो इन्चार्ज के भएर बस्छ ल मलाई भन्नुहोस् त। ल इन्चार्जको पद के हुन्छ यो कमिटीमा ल भन्नुहोस्। इन्चार्जको पद के हुन्छ? हो सचिवको पद हुने हो होइन त, सदस्य सचिवको पद। यसलाई हामी के भन्छौँ त मेम्बर सेक्रेटरी भन्छौँ, मेम्बर सेक्रेटरी भन्छौँ। यो भनेको के हो भने सचिव है, सदस्य सचिव। तपाईँलाई सोध्छ हेर्नुहोस्, एचएफएमसी कमिटीमा सचिवको रहने व्यवस्था छ भन्यो भने सम्बन्धित स्वास्थ्य संस्थाको इन्चार्ज, हेल्थ पोस्ट हो भने हेल्थ पोस्टको इन्चार्ज, पिएससिसी छ भने पिएससिसीको इन्चार्ज भन्ने कुरा बुझ्नु पर्यो। अब यति कुरा भएपछि यिनीहरूको मिटिङ कहिले कहिले बस्नुपर्छ थाहा छ? वर्षमा कति पटक बस्नुपर्छ? यिनीहरूको मिटिङ वर्षमा कति पटक बस्नुपर्छ?
वर्षमा 4 पटक, वर्षमा 3 पटक, वर्षमा 2 पटक, वर्षमा 12 पटक, हरेक महिनामा एक पटक बस्ने हो कि साथीहरू? हरेक महिनामा एक पटक बस्ने हो भनेपछि वर्षमा कति पटक भयो? हो, हरेक महिनामा एक पटक भनेपछि 12 महिना, 12 महिनामा 12 पटक भन्ने कुरा थाहा हुनु पर्यो। अब नोट भनेर लेखौँ त यहाँनिर। नोट भनेर के लेखौँ भन्दा अरू हामीले इन्भाइट गर्न सक्छौँ, कुनै बैठकमा हामीले आमन्त्रित सदस्यको रूपमा बोलाउन सक्छौँ है। एडिसनल इन्भाइटेड मेम्बर को कोलाई बोलाउन सक्छौँ भन्यो भने यो मिटिङमा 7 भित्र पर्दैनन्, हामीले कहिलेकाहीँ मिटिङमा बैठकमा बोलाउनु पर्यो भने एडिसनल इन्भाइटेड मेम्बरहरू हो, थप आमन्त्रित सदस्यहरू कसलाई बोलाउन सक्छौँ भने थप आमन्त्रित सदस्य को को हुन सक्छन् भन्यो भने एक नम्बरमा किशोर किशोरीहरूबाट है, एडोलोसेन्टबाट बोलाउने, 10देखि 19 वर्षका किशोर किशोरीहरूको सहभागिता पनि चाहिन्छ, उनीहरूको पनि आवश्यकता हुन्छ यो कमिटीमा। ल आउनुहोस् है, तपाईँहरूको उहाँ उनीहरूसँग सम्बन्धित निर्णय गर्नु छ भने एडोलोसेन्टलाई बोलाउने। यो भनेको 10 टु 19 इयर्सको, 10देखि 19 वर्षको किशोर या किशोरी जोसुकै होस् होइन। अर्को भनेको सिनियर सिटिजनलाई बोलाउने, ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिकका आफ्नै पीडा हुन्छन्, आफ्नै व्यथा हुन्छन्, सो एल्डरली सिटिजनलाई बोलाउने। ज्येष्ठ नागरिक भनेको 60 वर्षभन्दा माथिको बुढो बुढाबुढी होइन। सो त्यसपछि थ्रीमा अर्को भनेको अपाङ्गहरूको आफ्नै समस्या हुन्छन्, त्यसैले उनीहरूसँग सम्बन्धित कार्यक्रमको बारेमा छलफल गर्नु छ भने सो डिजेबल पर्सनलाई पनि बोलाउने है, अपाङ्ग भएको व्यक्ति, अपाङ्ग है। आमन्त्रित सदस्यको रूपमा हामी 3 थप आमन्त्रित सदस्य बोलाउन सक्छौँ। त्यसमा को को रहन सक्छन् भन्यो भने एउटा किशोर किशोरीहरू, अर्को ज्येष्ठ नागरिक र अर्को डिजेबल पर्सन, अपाङ्ग। अब यो समितिले हरेक महिनामा एकपटक मिटिङ बस्नुपर्छ अनि वर्षमा कति पटक मिटिङ बस्नुपर्छ भन्यो भने 12 पटक भनेर भन्नु पर्यो। 12 पटक, आवश्यकता अनुसार त्योभन्दा बढी पनि हुनसक्छ हो है, एक्स्ट्रा हुनसक्छ। कहिलेकाहीँ अर्जेन्ट डिसिजन गर्नु पर्यो, इमर्जेन्सी डिसिजन गर्नु पर्यो, त्यहाँ इन्डेमिक पेन्डेमिक आउटब्रेक भयो भने उनीहरूको मिटिङको सङ्ख्या बढ्न सक्छ। नर्मल्ली 12 पटक त जान्छ नै है। अब के लेखौँ भने यति लेख्नुभयो, यो सकाउनुहोस् त फर्स्टमा। ल यति सकियो भने यहाँ के लेखौँ भन्दा HFOMC meeting conducted on monthly basis है, on every month, conducted on every month. So भनेपछि 12 times in a year भनेर लेखौँ। वर्षमा कति पटक भन्यो भने इन अ इयर, एक वर्षमा 12 पटक। सकियो, HFMC भन्ने टपिक सकिएको। ल अब केही छ भने सोधौँ, होइन भने हाम्रो यो टपिक पनि सकिएको। अब यहाँ अहिले पार्टिसिपेन्टको सङ्ख्या सुरुमा थोरै हुन्छ, बिचमा एक लेभल पिक लेभलमा पुग्छ होइन। सो त्यो ऊ कालाजारमा आउने फिभर जस्तो होइन, डमडम फिभर जस्तो, अनि त्यसपछि फेरि घट्न थाल्छ। ठिक छ, यहाँसम्म ठिक छ? केही छ सोध्नुपर्ने HFMC? ल यो सकिएको है HFMC, यति थाहा पाए पुग्छ। ल ओके, सकियो होइन त? केही छ सोध्नुपर्ने? क्लियर छ कुरो? क्लियर छ कि छैन? बुझिराख्नु भएको छ नि तपाईँहरूले? ल सर नोटको एकछिन देखाइदिनु न, नोटवाला कहाँ छ? यो वाला। ल हेर्नुहोस्, यो हेर्नुहोस्। हामी आजलाई यति नै गर्छौँ है, आजलाई यति गर्छौँ, बाँकी हाम्रो अर्को क्लासमा पढ्छौँ है त। ल thank you so much. ल have a good day. पढ्नुहोस् है त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, पढ्न नछोड्नुहोस्।
भोलि हाम्रो कम्युनिटी ड्रग प्रोग्रामको बारेमा पढ्छौँ, सिडिपीको बारेमा। त्यसपछि हामी प्लानिङ एन्ड म्यानेजमेन्ट सुरु गर्छौँ, लिडरसिपको कुरा पढ्छौँ भोलि। ल।